हिजोको राज संस्था थियो जसको अलिअलि डर त थियो, जसको अलिअलि चाहिँ के थियो भन्दाखेरि चाहिँ इन्स्टिट्युसनल चाहिँ मेमोरी थियो, क्यापेसिटी थियो हैन, जसको एउटा इतिहास थियो 240 वर्षको, त्यो एउटा नेपालीहरूलाई जोड्ने माध्यम बनेको थियो, त्यो एउटा एकताको पनि प्रतीक थियो भन्ने भावना त सडकमा आयो नि अहिले। अहिले नेपाललाई जोड्ने तत्त्वहरू के हुन् त भन्दा चाहिँ एक थरीले के भन्यो भने राइटिस्ट फोर्स भनौँ, जसलाई दक्षिणपन्थी भनिन्छ होइन। अब फेरि कैयन एजेन्डाहरू चाहिँ त्यही एजेन्डा दक्षिणपन्थीको कहिलेकाहीँ वामपन्थीको पनि भइदिन्छ होइन, कहिलेकाहीँ उग्र वामपन्थीको पनि भइदिन्छ, कता कता कम्युनिस्ट उग्र कम्युनिस्ट पार्टीहरूले पनि राजालाई अब ल्याउनुपर्छ भनेको म सुन्छु होइन। अब यहाँनिर चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ अब अगाडिको दिन झन् हाम्रो निराशापूर्ण छ, किनभने अगाडि त प्रधानमन्त्री तोकिसकेको छ नि, शेरबहादुर देउपा अब 16 महिनापछि आउनेवाला छन्। वर्तमान सरकारको यो निराशा, यो प्रतिको यो आक्रोश, यो घृणा देशमा मात्रै होइन विदेशमा पनि होइन। अब यसलाई रियलाइज गरेर अब ल ठिक छ, अझै 15-16 महिना कुर्छौँ हामी, 15-16 महिनापछि आउने काङ्ग्रेस नेतृत्वको सरकारले हामीलाई चाहिँ एउटा चाहिँ अँध्यारोबाट उज्यालोतिर लिएर जान्छ भन्छ नि, तमसोमा ज्योतिर्गमय भनेर भन्छ। या यसमा एउटा चाहिँ अब बडो पावरफुल राइटिङ छ क्या चार्ल्स डिकेन्सनको, उनी भन्छन् के भन्दाखेरि चाहिँ this is the best time of the human being भन्छ, this is the worst time of the human being भन्छ होइन, this is the light of human being भन्छ, this is the dark of human being भन्छ। अर्थात् अहिलेको नेपाल त्यस्तै हो। यहाँबाट अब अगाडि बढ्दाखेरि के देखिन्छ त भन्दा एउटा डार्क देखिन्छ, एउटा अँध्यारो देखिन्छ। त्यो अँध्यारो के हो भन्दा यो सरकार सबै चल्दैखेरि जनता निराश र आक्रोशित हुने, त्यसपछिको सरकारको नेतृत्व गर्न आउने शेरबहादुर देउपाबाट झन् के अपेक्षा र भरोसा र आशा गरेर यो देशलाई लिने, हेर्नुहोस् होइन। किनभने उनको 5 पटकको कार्यकाल नेपाली जनताले देखिसकेका छन् र छैटौँ पटक कस्तो हुने होला भनेर अनुमान अहिले गरिसकेको छ। अब यसै पनि उनी अहिले आदि क्याबिनेटमै छन्, उनको श्रीमतीलाई उनले संसार हेर्ने जिम्मा दिएका छन् र संसार हेरिरहेको चाहिँ कस्तो छ भनेर भन्ने कुरा नेपालको आजको दिनमा, आजको नेपालको भू राजनीति जुन ढङ्गको चाहिँ भल्नरेबल भएको छ नि, दुवै छिमेकी शक्ति राष्ट्रहरू नेपालको आजको चाहिँ कूटनीतिक चाहिँ राजनीतिमा चाहिँ कूटनीति भन्छ नि, कूटनीति शून्यताले गर्दाखेरि दुवै असन्तुष्ट छन्। यता भारत असन्तुष्ट छ नेपालसँग, विभिन्न कुराहरूले देखिँदैछ। उता चाइना चाहिँ नेपालीहरूलाई प्रेडिक्टै गर्न सकिँदैन, यिनीहरू जे भन्छन् उल्टो काम गर्छन्। यहाँ त चाहिँ गरिने सन्धि सम्झौताहरूमा उनीहरूको त्यो अभिव्यक्तिहरूमा अहिले देखिन थाल्यो, चाइनिजहरू यसरी चाहिँ कूटनीतिमा आउँदैन थिए, अहिले यिनीहरू भरोसा र विश्वास गर्न लायकै होइनन् भन्ने कुरामा हामीले हाम्रा चाहिँ राजकाज चलाउनेहरूले चाइनिजहरूलाई, अब चाइना भनेको आजको महाशक्ति राष्ट्र हो नि, अमेरिकालाई झुकाइरहेको छ होइन। अमेरिका आज चाहिँ ट्यारिफ वारमा या ट्रेड वारमा उसले लिएका निर्णयहरू चाहिँ, उसले चाहिँ अमेरिकन राष्ट्रपतिले लिएका निर्णयहरू एकपछि अर्को गरी चाहिँ मुल्तवीमा राख्नु परेको छ, पोस्टपोन गर्दै जानु परेको छ। अहिले चाहिँ 90 दिनलाई भन्नु परेको छ, कहिले के भन्नु परेको छ होइन। त्यो किन छ भनेर भन्दाखेरि चाहिँ आजको दिनमा अब चाहिँ नेपालमा यत्रो अवसर छ नि, एकातिर चाइना छ, एकातिर चाहिँ इन्डिया थियो, यो दुइटैलाई चाहिँ ब्यालेन्स गरेर चित्त बुझाएर अगाडि बढ्दा नेपालमा त कति हो कति सम्भावनाहरू थिए, ऊर्जामा, पर्यटनमा होइन, मतलब यस्तो सम्भावना, अपार सम्भावना। किनभने ती देश पनि गरिब हुँदाखेरि यहाँ त्यहाँबाट आउने पर्यटक पनि गरिबै आउँथे, अहिले त धनी छन् भने धनी आउँछन् नि, त्यहाँको लगानी पनि आउनु सक्थ्यो नि, आज लगानी यहाँ छैन। त तपाईँले भन्नुभएको पहिलो प्रश्नको उत्तर मैले यति के दिएँ भनेर भन्दाखेरि चाहिँ मुख्य कुरा यसको लेजिटिमेसी चाहिँ सिद्धियो, वैधानिकता सिद्धियो।
त्यो चाहिँ व्यवस्थामै गएर टुङ्ग्यो होइन त? व्यवस्थाको पनि वैधानिकता सिद्धियो कि सिद्धिएन यहाँ? किनभने जसरी सडकमा आवाजहरू उत्रिए, अघि पनि चर्चा गरियो कि बरु राजा हुँदा डर थियो कि भन्ने कोणबाट, त्यसरी हेर्दा त यो व्यवस्थाको पनि वैधानिकताको आवाजमा त दबिने प्रयत्न भयो नि त होइन?
अब यस्तो हो क्या, यसलाई एउटा इक्जाम्पल दिएर म अगाडि सार्दिउँ है तपाईँले भन्नुभएको व्यवस्थालाई। चाइनामा के छ भने मास डिसिप्लिन छ नि होइन, त्यहाँको सिस्टममा मास डिसिप्लिन छ।
चाइनिजहरू चाहिँ जापान जान्छन् रे, डेमोक्रेसी जापानमै जस्तो हो भने त डेमोक्रेसी किन नल्याउने भन्छन् रे क्या, मल्टी पार्टी। अनि फेरि चाइनिजहरू चाहिँ इन्डिया पनि जान्छन् रे क्या, इन्डियाको यो जुन डेमोक्रेसीको जुन प्र्याक्टिस छ त्यो देखेर ओहो त्यो भयो भने त यो देश त झन् सोभियत सङ्घ भइहाल्छ भन्छन् रे है, टुक्रेर। अब नेपालमा के हो भने डेमोक्रेसी चाहिँ हामीले नक्कल गरेको चाहिँ जापानको या बेलायतको होइन, इन्डियाको गऱ्यौँ क्या। इन्डियाको पनि चाहिँ सबैभन्दा खराब बिहारको गऱ्यौँ, इन्डियाको पनि होइन। अब अहिले धेरै किसिमको चाहिँ अध्ययन अनुसन्धानले चाहिँ के पनि देखाएको छ भने अब नेपालमा पनि यो तपाईँहरू मिडियामा हुनुहुन्छ, एकपल्ट यो सरकारप्रति नेपाली जनताको कति पर्सेन्ट विश्वास छ या यहाँ बनिरहेका सरकारहरूप्रति। अब त्यसमा मैले एउटा अन्तर्राष्ट्रिय संस्थाले, एउटा क्रेडिबल संस्थाले गरेको रिपोर्ट हेरेको थिएँ। त्यसमा चाहिँ आज संसारमा सबैभन्दा धेरै आफ्नो सरकारप्रति त्यो देशको जनताहरूले चाहिँ विश्वास गर्दछन् भने त्यो देश चाहिँ चाइना हो रे, चिन हो रे। अमेरिका चाहिँ 46% जनताले यहाँ जुनसुकै सरकार बनोस् त्यो चाहिँ जनताको लागि मतलब चाहिँ त्यो होइन भन्ने कुरामा चाहिँ अमेरिकनहरू, बहुमत अमेरिकनहरूले विश्वास गर्छन् रे। तर चिनमा त्यस्तो छैन रे। चिनको अहिले पनि सबैभन्दा धेरै चाहिँ त्यो जुन वान पार्टी सिस्टमले काम गरिरहेको छ त्यसको पछाडि जनताको भरोसा र विश्वास हो होइन। त्यहाँको कम्युनिस्ट पार्टीले हाम्रो चाहिँ समृद्धिको यात्रालाई यहाँसम्म ल्यायो, 80 करोडलाई बिलो पोभर्टीबाट मिडल क्लास बनायो होइन, र चाहिँ आज चाइनालाई महाशक्ति राष्ट्र बनाउँदैछ भन्ने छ। अब त्यस्तो ती छेउमै भएको त्यस्तो राम्रो इक्जाम्पल कम्युनिस्ट पार्टीको, अब इन्डियाको पनि डेमोक्रेटिक एउटा चाहिँ सिस्टममा अगाडि बढ्दाखेरि ऊ पनि अहिले अब रिजनल पावर होइन ग्लोबल पावर बन्ने बाटोमा गएको छ होइन। दुवै सिस्टमको यहाँ चाहिँ महारथीहरू यहाँ छन् होइन। अब यिनीहरू हुँदा पनि यो व्यवस्थामाथि च्यालेन्ज आयो। यो व्यवस्थामाथि कोबाट च्यालेन्ज आयो भने हिजोको दिनमा 240 वर्ष शासन गरेको एउटा परिवार, एउटा संस्था, एउटा बिम्बलाई अगाडि सारेर सडकमा आन्दोलन आएको छ। आन्दोलन पनि साइमल्टेनियसली चाहिँ शिक्षकको पनि छ, राजनीतिको पनि छ होइन, सहकारीको पनि छ, छँदैछ नि, सडकमै छ नि।
छ
अरू नयाँ नयाँ आयामका आन्दोलनहरू अगाडि आएका छन्, डक्टरहरू आएका छन्।
डक्टरहरू आएको छन्,
अब न सेक्टोरल, अब भनौँ न सबभन्दा हाँस उठ्दो कुरो त काङ्ग्रेस एमालेको सरकार हुँदा पनि एउटा भिसीले काम गर्न सकेन होइन। काङ्ग्रेस एमाले सरकार हुँदाखेरि पनि काम गरिरहेको चाहिँ लोक चाहिँ कुलमान घिसिङ चाहिँ हट्नु पर्यो। अब यिनीहरू अब मान्छेले एउटा प्रेडिक्सन गर्छ क्या, भोलिको दिनमा राम्रो मान्छे नल्याउनुको लागि सब कामहरू भइरहेको छ भन्ने छ।
त्यो पनि 4 महिना बाँकी हुँदा।
भोलिको दिनमा अब आउने नियुक्तिहरू राम्रै मान्छे नियुक्ति होला अरे। मलाई कसले भन्दै थियो हितेन्द्र साक्य भन्ने अहिले प्राधिकरणमा नियुक्ति भएको मान्छे राम्रै हुन् भन्दै थियो अरे। तर
स्वयं ऊर्जा मन्त्रीले एसियाको अब्बल इन्जिनियर भनिरहेका छन्।
होइन, ऊर्जा मन्त्रीको पृष्ठभूमि त अब उनी अब त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो नि। त्यो त अब ऊर्जा मन्त्री उनी बन्नु हुन्, आफै अब ऊर्जा क्षेत्रमा चाहिँ लगानीकर्ता हुन् होइन। यो त उही ट्रम्पले चाहिँ एलन मस्कलाई राखेर अमेरिकाको चाहिँ 7-8 ट्रिलियन डलर चाहिँ डिसेपियर भए जस्तो चाहिँ भइरहेको छ नि अहिले। आखिरीमा बाध्य भएर चाहिँ ट्रम्पले पनि एलन मस्कलाई चाहिँ साइडमा राख्नु पर्यो होइन, अहिले आज आएर त्यो होइन। अब नेपालमा पनि के छ भन्दाखेरि चाहिँ अहिलेको सरकारमा केही मानिसहरू नहुनु पर्ने ठाउँमा भए क्या, त्यसमध्ये एउटा ऊर्जा मन्त्री पनि होला होइन, किनभने उनी अरू मन्त्रालयतिर गएको भए त्यति आपत्ति हुँदैन थियो। तर मुख्य कुरा उनी ऊर्जा मन्त्री हुने, अनि उनको आफ्नो हाइड्रो पावरमा इन्भेस्टमेन्ट हुने, अनि ऊर्जा सेक्टरलाई चाहिँ लिएर नेपाली जनताको भरोसा र विश्वास जितिरहेको कुलमानलाई चाहिँ उनले किक गर्ने र अर्को मान्छे ल्याउने। अब मैले अर्को मान्छे मैले भनिहालेँ राम्रै पनि हुन सक्छन्, तर
विश्वासको सङ्कट भयो।
निर्णय नै उनीहरू अब मान्छेले पत्याउनै छोडे क्या। मैले अहिले भनेँ न, चाइनामा 83%ले विश्वास गर्छन् सरकारलाई। आजको दिनमा यतिखेर नेपाल सरकारलाई विश्वासको तह मापन गर्ने कुनै चाहिँ एउटा यन्त्र भयो भने मलाई लाग्छ चाहिँ यो 10% भन्दा माथि जाँदैन, 10-15% भन्दा होइन। यसका ठोस कार्यकर्ता बाहेक जो नेताका एमालेका कार्यकर्ता होइन, ओलीका कार्यकर्ताहरूले बाहेक यसलाई विश्वासको मत दिँदैनन् आम जनताले। शेरबहादुरका चाहिँ ती चाहिँ यसम्यान बाहेक आम काम, किनभने यो सरकारै बनेको के छ भने दुई पार्टीको मिलेर सरकार बनेन के, दुई परिवारको मिलेर बन्यो, ओलीको र देउपाको परिवारको। त्यसै कारणले गर्दा अब के भएको छ भनेर भन्दाखेरि चाहिँ दुई परिवारको सरकार बन्ने बित्तिकै दुई पार्टीको समग्र ऊर्जा र शक्ति पनि साइड लागेको छ अहिले। अनि यसलाई बचाउन को आउने त? सडकबाट चाहिँ दिइरहेको सानो त्यो दुर्गा प्रसाईको धक्कामा यत्रो गोली चलाउनुपर्छ, त्यसलाई कन्ट्रोल गर्नलाई यत्रो टियर ग्यास छोड्नुपर्छ, यति मान्छेलाई समात्नुपर्छ, होइन? ऊ त एउटा इन्डिभिजुअल हो नि आजको दिनमा, उसलाई कसैले बोकेको छैन, होइन? हिजो बरु चाहिँ ओली र प्रचण्डले नै बोकेका हुन् उसलाई, आजको दिनमा उसलाई कसले बोकेको छ र चाहिँ? ऊ समातिँदा कोही कसैले विज्ञप्ति निकालेको छैन, ऊ थुना पर्दा सबैले रमाएकै छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब यत्रो थोरै जनमत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारै हल्लाइदिएको छ, होइन? सरकारै हल्लाइदिएको छ। एउटा कार्यकारिणी प्रमुख नियुक्ति भएर हट्दाखेरि सरकारै हल्लिएको छ, होइन? बालेन काठमाडौँको मेयर हुन् नि, होइन? बालेनलाई चाहिँ काम गर्न दिएन भनेर देशभरि बालेनको नाममा चाहिँ म अस्ति पोखराबाट आउँदाखेरि जुन त्यो कुइरी मण्डल देखेँ, तपाईँलाई हेर्नुहोस् त्यहाँ अब हजारौँ गाडीहरू बाटोमा थिए, सबै यो त्यो मोबाइलबाट फिल्म चाहिँ बनाउने पनि थिए, सबैले मास्क लगाएका थिए, धुवाँ धुलो त्यतिकै हो, सबैले सरकारलाई चाहिँ सराप्दै थिए नेपालमा यो। र सबैले राजनीतिक पार्टी र त्यसको नेताहरूलाई गाली गरेर त्यहाँ जति पनि दुःख पाएका थिए सबैले चाहिँ यो सरकारलाई सराप्दै थिए र त्यहाँ भन्दै थिए, अब तपाईँको टेलिभिजनबाट भनौँ अब त राजै आउनुपर्छ भन्दै थिए, होइन? जुन चिज म व्यक्तिगत रूपमा होइन मेरो आफ्नो चाहिँ के छ भने चाहिँ अडान अरूै होला, तर आम जनताले के देखे भने यिनीहरूबाट आज मात्रै होइन भोलि पनि हुँदैन र बरु योभन्दा राम्रो त हिजोको राजतन्त्रै राजसंस्थै थियो भनेर भन्ने यो अवस्थामा कसले पुगायो? यो नेपाललाई आज गणतन्त्र आएको एक दशक नागिसक्दाखेरि पनि नेपालमा राजा आउने, काठमाडौँमा जुलुस निस्किने यो वातावरण कहिले पुगायो? हेर्नुहोस्, आज जुन ढङ्गले, जुन शक्ति, जुन ऊर्जाले चाहिँ राजावादीहरूले जुलुस निकालेका छन् नि, यस्तो कुरा चाहिँ नेपालमा राजतन्त्रको हेडे हुँदाखेरि पनि सडकमा निस्किन सक्दैन थिए। त्यतिखेर पनि सडक चाहिँ कङ्ग्रेस, एमाले या नेवी सङ्घ, अखिलहरूले नै क्याप्चर गर्थे। राजावादीहरू सडकमा यसरी निस्किन चाहिँ खुलेआम चाहिँ आँट गर्दैन थिए, कहिले भन्दा राजाको निरङ्कुश शासन हुँदाखेरि पनि। तर आज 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 त्यो अवस्था छ जहाँ चाहिँ सडक चाहिँ मतलब राइटिस्टहरूले क्याप्चर गरेछ।
व्यवस्था उल्ट्याउँछु भन्नेहरूले लिइरहेको
नेपालमा यत्रो लेफ्टिस्ट पार्टी, यत्रो सेन्ट्रिस्ट पार्टी, यत्रो कम्युनिस्ट पार्टीहरू चाहिँ हुँदाहुँदै आज यिनीहरूसँग युवाहरू छँदै छैनन्। युवाहरू कि विदेशमा गएछन् कि बालेन र चाहिँ रवि लामिछानेको पार्टीमा कि अलिअलि रहल पहल काङ्ग्रेस एमालेको होलान्। अब उही चाहिँ सोभिएको चुनावको बेलामा एउटा त आवश्यक पर्छ र हामी यो हौँ ऊ हौँ भन्छन्, तर त्यो पोलिटिकल चाहिँ ओरिएन्टेसन भएको युवाहरू आज कुनै पनि पार्टीमा छैनन्। त्यसै कारणले गर्दा यो व्यवस्थामाथि ठुलो आक्रमण चाहिँ सडकबाट भइरहेको छ, ठुलो आक्रमण। र त्यो आक्रमण गर्ने वातावरण चाहिँ अहिलेको सरकार जो 8 महिनादेखि छ उसले झन् त्यसमा चाहिँ मट्टीतेल खनाउने काम गर्दैछ, होइन? किन गर्दैछ भने उसले बाचा गरेर आएका एउटा पनि काम गरेनन्। यो मैले भनिरहेको होइन, काङ्ग्रेस महामन्त्रीले भनिरहेको, काङ्ग्रेसभित्रको चाहिँ एउटा चाहिँ अहिलेसम्म सरकारमा जाँदै नगएको होइन, टाढेबाट सरकारलाई मूल्याङ्कन गरेको डाक्टर शेखर कोइरालाले भनिरहेका हुन्। अब के त अब यिनीहरूको कमन जुन वर्डहरू आएको छ, यो सरकार चाहिँ को लागि चाहिँ काङ्ग्रेसले समर्थन फिर्ता लिन सक्छ र 16 वर्ष नकुरिकन एउटा नयाँ विकल्प दिन सक्छ? सरकार जनपक्षीय भएन, जनताको चाहना अनुसार हिँडेन, यसले चाहिँ सिस्टममाथि चाहिँ आक्रमण भयो, यो कारणले सडक तात्यो, सबै सेक्टरहरू चाहिँ इन्जिनियरिङ सेक्टर, डाक्टर सेक्टर, शिक्षक सेक्टर, त्रिभुवन विश्वविद्यालयको सेक्टर सबैतिर चाहिँ मान्छेहरू चाहिँ निराशा र आन्दोलित छन् भने त यो सरकारलाई परिवर्तन गरेर एउटा नयाँ आशा र भरोसा जगाउने सरकार ल्याउने काम कसको हो? आजको लार्जेस्ट पार्टीको हो। त्यो को हो भन्दा नेपाली काङ्ग्रेस हो। के शेरबहादुर त्यसको लागि तयार छन्? के शेरबहादुर आएर फेरि चाहिँ योभन्दा बेटर गर्न सक्छ? अब प्रश्न यहाँ पनि छ नि, प्रश्न ठुलो छ। शेरबहादुर आउनुभन्दा यही ठिक हो कि भन्ने पनि चाहिँ काङ्ग्रेसभित्रै जमात छ। शेरबहादुरजी आयो भने त झन् धेरै ठुलो आक्रमण चाहिँ सडकबाट हुन्छ भन्ने पनि छ एक थरीलाई, त्यो पनि छ।
त्यसै कारणले गर्दा अब काङ्ग्रेसको यो जिम्मेवारी हो तपाईँको उसमा काङ्ग्रेसप्रति कुनै मोह माया राखेर नभन्दा नभन्दै पनि नेपालको लोकतान्त्रिक एउटा इतिहास बोकेको पार्टीले आफ्नो पार्टीभित्र चाहिँ शेरबहादुरको विकल्प खोज्न सक्छ कि सक्दैन? र शेरबहादुरकै निरन्तरतामा के यो सिस्टम, यो संविधान, यो देशको उन्नति भलो हुन्छ? यो डिबेट त सुरु गर्नु पर्यो नि। यो डिबेट 10 सालमा हुन्थ्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा बीपी कोइरालाले यो डिबेट इनिसिएट गरेको हो। कैयन पटक भयो, अरू अरू बेला पनि भएको छ होइन। त आज किन चाहिँ काङ्ग्रेसभित्र वैकल्पिक डिबेटहरू चाहिँ शून्य भएको छ? मलाई लाग्छ चाहिँ यस आलोकमा चाहिँ नेपालमा यतिखेर सबैभन्दा चाहिँ इतिहासको कटघरामा नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस चाहिँ आफ्नो यस्तो क्रस रोडमा छ, यतातिरबाट जाँदाखेरि त्यो चौराहामा छ कि त्यो एउटा बाटो जाँदाखेरि त्यो चुर्लुम्मै डुब्नेवाला छ होइन। त्यो बाटो भनेको चाहिँ शेरबहादुरलाई पर्खिने नाममा अझै वर्तमान प्रधानमन्त्रीको 15-16 महिना पर्खिने र त्यसपछिको शेरबहादुरजीको सरकार पर्खिने भएपछि काङ्ग्रेसले निर्वाचनमा नगए हुन्छ, आम निर्वाचनमा काङ्ग्रेस नगए हुन्छ। गगनको गनगन जुन अहिले छ, बिड तातेर केही भएन, तापके तात्नु पर्यो भनेर भनेको त्यो यो भन्ने चाहिँ शक्ति पनि रहँदैन। यो पनि या शेखर कोइरालाले जे भनिरहेका छन् होइन, यो सरकार चाहिँ के भयो अरे, औचित्य सिद्धियो।
औचित्य, गठबन्धनको औचित्य भएन,
यी सबै कुराहरू हुन् भने यसलाई चाहिँ यसको विकल्पमा चाहिँ के सोचिरहेको छ त र को सोचिरहेको छ? के त्यो नेपाली जनताले सोचे जस्तो भइरहेको छ?
त्यसरी निकास दिन पर्ने त काङ्ग्रेसले होला। अघि यहाँले काङ्ग्रेसको भूमिकाको भनिदिइहाल्नुभयो। अब अहिले यो देशमा प्रष्ट दुई धार देखा पर्यो होइन। अब सत्तामा नेतृत्वमा रहेको एमाले सडकमा छ गणतन्त्र रक्षाको लागि, माओवादी माधव नेपालहरू त मोर्चा बनाएरै सडकमा छन् उनीहरू यही व्यवस्थाको लागि। काङ्ग्रेसले बिचमा बसेर लोकतन्त्रको पहरेदार गर्दै गर्दा होइन कसैले आवाज दिन चाहन्छ भने दिन पाउँछ, राजा चाहिन्छ भन्नेहरूले पनि आवाज दिन पाउँछ भनेर उसले त्यो खालको निर्णय गर्दै गर्दा अब काङ्ग्रेसलाई आगामी दिनमा यहाँ प्रष्ट रूपमा जुन दुई धार देखा परेर जे खालको अहिलेको व्यवस्थाप्रतिको असन्तुष्टि अघि हामीले सुरुवातमा जिज्ञासा राख्यौँ, ती असन्तुष्टि सबै यो समग्र चुलिएर उतापट्टि राजा चाहिन्छ भन्नेहरूसँग गएर थुप्रिँदैछ भने त्यसलाई निकासा दिने पाटोमा काङ्ग्रेसले अघि तपाईँले जुन भनिदिनु भयो त्यो परिस्थितिमा कुन हिसाबमा अगाडि जानुपर्छ त उनले चाहिँ? अब
पहिला सुरु तपाईँको फर्स्ट एमाले चाहिँ यसरी चाहिँ सडकमा छ क्या, या चाहिँ केमा छ भन्नुभयो त्यो के अरे अभियानमा
अहिले एमाले त गणतन्त्र रक्षा गर्न
रक्षा गर्न, एमाले गणतन्त्र रक्षा गर्ने अभियानमा छैन। फेरि यो भ्रम नराख्नु।
अनि यहाँ सडकतिर के जुलुस निकाल्ने, मोटरसाइकल र्याली,
यो चाहिँ केपी ओलीलाई सरकारमा कन्टिन्यू गर्ने त्यो रक्षा कवचको लागि ऊ बाहिर निस्केको हो होइन। ऊ कुनै चाहिँ गणतन्त्रको लागि या चाहिँ यो सिस्टम जोगाउनुको लागि होइन। अहिले केपी बा भन्नेहरूले उहाँलाई प्रधानमन्त्रीमा राखेर पार्टीभित्र कन्सोलिडेट गर्दैछन् शक्ति। आज अहिले यो सरकारको आवश्यकता नेपाली काङ्ग्रेसलाई र नेपाली जनतालाई कम, एमालेको केपी ओली ग्रुपलाई चाहिँ बढी चाहिएको छ। किनभने केपी ओली चाहिँ पार्टीभित्र पनि र देशभित्र पनि चाहिँ कमजोर चाहिँ व्यक्ति भएका छन्। अहिले जुन उनको क्रेज थियो त्यो सिद्धिएर अहिले चाहिँ एकदमै चाहिँ उनलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जनताले पनि रिजेक्ट गरिरहेका छन् र पार्टीभित्र पनि। त्यसैले पार्टीभित्र कन्सोलिडेट गर्न चाहिँ अहिले एमालेको एक थरी कार्यकर्ता सडकमा आएका हुन्। यो पहिला यो बुझौँ। माओवादीहरूको छटपटाहट हो सडकमा आएको। यो संविधानको रक्षा गर्नको, संविधानको रक्षा र चाहिँ के अरे चाहिँ यो व्यवस्थाको रक्षा चाहिँ त्यो बिचौलिया र भ्रष्टाचार गरेर हुन्छ। त्यसको लागि नैतिक शक्ति चाहिँ को राजनीति गर्छु भनेर को आएको छ? अबदेखि नेपाली जनताले के खोजेका छन्, नेपाली जनताको एजेन्डा के हो भने यी तिनटै पार्टीहरूसँग मोरल क्यारेक्टर भएन भन्ने हो। त्यहाँनिर छ, त्यहाँनिर डिबेट गर्नुपर्ने छ क्या। र यी तिनटै पार्टीहरूले हामी यो हाम्रो पार्टीको चाहिँ एउटा चाहिँ क्लिन पोलिटिक्सको या मोरल पोलिटिक्सको चाहिँ एजेन्डा बोकेर अगाडि आयौँ। हिजो जे जस्तो गल्ती भयो त्यसलाई चाहिँ कन्फेस गरेर, त्यो कन्फेस गर्छन् नि त्यो के अरे क्रिस्चियन चाहिँ धर्ममा गएर आफूले चाहिँ चर्चमा गएर कन्फेस गर्छन् क्या। यिनीहरूले नेपाली जनताको अगाडि पहिला सुरु प्रायश्चित गर्नुपर्छ क्या। हामी अहिले आइरहेको इमान्दारिता यहाँनिर छ। हिजो हामीले गल्ती गऱ्यौँ होइन, हामीले राजनीतिमा चाहिँ नैतिक शक्ति चाहिँदैन, सफा राजनीति, स्वच्छ राजनीति चाहिँदैन भन्ने जस्तो व्यवहार गऱ्यौँ र हामी बर्गलियौँ। अब हामी यो 62-63मा हामी सुध्रिन्छौँ भनेर यो व्यवस्थाका नायकहरूलाई चाहिँ तल राखेर कार्यक्रम भएको होइन। यी चाहिँ बानेश्वरमा म त बरु मञ्चमै थिएँ, एकताका नेताहरू त तल थिए होइन। नेताहरूलाई तल देखेर म मञ्चमा हुँदाखेरि मलाई यो बानेश्वरमा पनि मञ्चमा भन्नाले म त्यहाँ एकजनालाई भेट्न गएको थिएँ, मेरो साथी त्यसलाई संयोजक गर्दै हुनुहुन्थ्यो। अब दिन चाहिँ एउटा प्लेइङ फिल्ड चाहिँ उस्तै उस्तै हुने भयो भन्ने पनि लागेको थियो क्या। नेताहरू पनि अब बल्ल चाहिँ आफ्नो हैसियतमा आए भन्ने लागेको थियो। तर जब फेरि चाहिँ के छ भने गणतन्त्र र चाहिँ नयाँ संविधान आयो, नयाँ व्यवस्था आयो, आन्दोलन सफल भयो, फेरि उनीहरूको रवैया चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही चाहिँ आफ्नो चाहिँ काल कोठरीमा बसेर गलत निर्णयहरू गर्ने र गलत बिचौलियाहरूलाई चाहिँ अगाडि सार्ने कुरा भयो। त आजको एजेन्डा अब एजेन्डै सेट भएको छैन के। यी तिनटै पार्टीहरूले यो र्याली यो चाहिँ गठबन्धन गर्ने भन्दा पहिला सुरु यो मुलुकको समस्या चाहिँ के हो त, यो मुलुकमा चाहिँ मान्छेले के चाहिँ खोजिरहेका छन्, के हेर्न खोजेका छन् भने यसको ग्रसमा नैतिक पतन गराए देशको, देशको पासपोर्टको, देशको राजनीतिको, देशको अर्थनीतिको, होइन, देशको सामाजिक नीतिको, यसरी चाहिँ सम्पूर्ण इन्स्टिट्युसनहरूको, चाहे त्यो अख्तियार हुन्, चाहे त्यो संसद हुन्, चाहे त्रिभुवन विश्वविद्यालय, यी सबैको चाहिँ ग्रसमा चाहिँ मोरल डिक्लाइन गरेर होइन, यो चाहिँ एकदम पोल्युटेड गरेर अनि नेसन बिल्डिङ कसरी हुन्छ त? आम जनताले एकातिर यो एजेन्डा राखेका छन् होइन, भ्रष्टाचारीहरू, असक्षमहरू राजनीतिबाट हटुन् भनेर। यिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो कार्यकर्ताहरू लिएर सडकमा देखाएर, यो त पञ्चायतले गरेको थिएन र पञ्चायतले रजत जयन्ती मनाइसकेपछि ठुल्ठुलो जुलुसहरू निकालेको थियो। तर 46 सालमा चाहिँ सानो सानो जुलुसहरूले अलिकति मोरल क्यारेक्टर भएको मान्छेहरूले चाहिँ अगाडि आए, पञ्चहरू भागाभाग भयो, देशको व्यवस्थै परिवर्तन भयो। सिक्नुपर्ने नि, सिक्नुपर्ने ठाउँ चाहिँ 45-46को जुन आन्दोलन थियो त्यो बेलामा पञ्चर्यालीहरू देशभरि चाहिँ हजारौँ होइन लाखौँको सङ्ख्यामा निस्किन्थ्यो नि। तर पोलिटिक्समा त्यसले रेसिस्ट गर्न सक्यो? किनभने त्यो जसरी अहिले केपी बाको लागि र्यालीहरू निकाल्दैछन् त्यसै गरी त्यो र्यालीहरू राजाको लागि थियो। राजाले घोषणा गरिदिए ल बहुदल भनिदिए, त्यो र्यालीहरू सबै सबै सिद्धिए र काङ्ग्रेस एमालेमा आए। आजको ठिक त्यो त्यही दशा त्यही दिशातर्फ मूलधारका तिनटै पार्टीहरू जसरी हिजो राजालाई रिझाएर चाहिँ मात्रै चाहिँ उनीहरूको त्यो साम्राज्य टिकेन, त्यो पञ्चायतको त्यो त्यत्रो चाहिँ 30 वर्षको साम्राज्य टिकेन र त्यो तासको महल जस्तो ढलेर गयो। अहिले यो चाहिँ त्यो तासको महलमा यो खडा भएको छ यो तिनटै पार्टीहरूको सङ्गठन। यहाँ राजनीतिक पोलिटिकल ओरिएन्टेसन छैन, मोरल ओरिएन्टेसन छैन, यिनीहरूको बिचमा आपसी सौहार्दता पनि छैन, सबै कुरा जोडिएको छ। सत्तामा कब्जा गरेर त्यसको स्रोत र साधनमाथि लिएर आफ्ना केही कार्यकर्ता बनाउने र पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरिरहेका छन्। देश अब बिस्तारै बिस्तारै अर्कोले कब्जा गरेर छ, जो सडकमा निस्केको छ। संसद क्रियाशील छैन नि, कार्यकारिणीले गर्ने निर्णयहरू चाहिँ एकपछि अर्को विवादास्पद छन् नि, होइन? एकपछि अघि हामीले कुरा गऱ्यौँ नि, लोकप्रियहरूलाई हटाउने, अलोकप्रियहरूलाई चलखेल गरेर ल्याउने। संसदमा सबै पार्टीका चाहिँ सांसदहरूले मुखमा पट्टी बाँधेका छन्। यसमा राम मनोहर लोहियाले चाहिँ भन्ने गर्थे कि उनको फेमस थियो, जब राज्यसत्तामा बसेकाहरू गङ्गा के अरे के भन्छन् त्यसलाई, बहिरा अन्धा र चाहिँ गुङ्गा हुन्छन्, तब सडकै तात्ने हो। आज सडक तातेको कारण चाहिँ उनीहरूले खोज्दाखेरि यसलाई चाहिँ दक्षिणपन्थी राजालाई, पूर्व राजालाई देख्दो होलान्, म चाहिँ उनीहरूको असक्षमतालाई देख्दो चाहिँ नैतिक पतनलाई देखिरहेको छु।
त्यो त उनीहरू स्वीकार्न तयार छैनन्, व्यवस्थाको प्रश्न देखाएर।
होइन, मैले भने नि स्वीकार्ने दिन कसरी स्वीकारिँदैछ भन्ने कुरा चाहिँ राजाको नाममा पञ्चर्याली गरेर हिँडेकाहरूले राजाले पनि छोडिदिएपछि सिद्धिहाल्यो नि। जुन दिन यहाँ यिनीहरूलाई चाहिँ यिनीहरूको शक्तिदाताहरूले छोडिदिन्छन् नि, त्यो दिन चाहिँ के हुन्छ त? त्यो दिन त कोही पनि निस्किँदैन। आज पोलिटिकली रेसिस्ट गर्ने जमात चाहिँ एमालेमा, माओवादीमा, कङ्ग्रेसमा छँदै छैन नि। सबै त के छ, सबैको त काठमाडौँकरण भइसकेको छ, सबैको चाहिँ त्यो पुँजीवादको चाहिँ त्यो लड्डु खाएर होइन, त्यो समाजवाद साम्यवाद चाहिँ एउटा भूतप्रेत जस्तो यिनीहरूको लागि चाहिँ अरिङ्गाल जस्तो भएको छ। त्यो छेउछाउमा आउँछ कि भनेर यिनीहरू डराउँछन्, तर त्यो चाहिँ गोरखनाथको पुडिया यिनीहरू चाहिँ आम नेपाली जनतालाई म तिमीहरूलाई साम्यवाद दिन्छु, म तिमीहरूलाई समाजवाद दिन्छु, म तिमीहरूलाई न्याय दिलाउँछु भनेर भनिरहेका छन्। त्यसै कारणले यो सडकको जुलुसलाई चाहिँ बुझ्ने, यसको समाज विज्ञान बुझ्ने, यसको अर्थ विज्ञान बुझ्ने, यसको राजनीतिक विज्ञान बुझ्ने सोचमा चाहिँ यिनीहरूको चाहिँ दरिद्रता र टाँट पल्टिएको अवस्था हो। यसलाई चाहिँ नबुझ्दाखेरि यिनीहरूले हिरो बनाइसके कतिपयलाई। कतिपय राजनीतिमा चाहिँ मान्छेहरूलाई चाहिँ राज्यले हिरो बनाउँछ भन्छन् नि। अब अहिले रवि लामिछानेलाई ल ठिक छ जेलमा हालेका छन् या थुनामा राखेका छन्। होल सहकारी इस्यु जहाँको ती छ नि, होल सहकारी पीडितहरूले त कुनै न्याय पाएका छैनन् नि, होइन? भनेपछि यो त एउटा राजनीतिमा उसँग भिड्न नसकेर उसलाई थुनामा राखेको भनेर मान्छेहरूले बुझिदियो भने, त्यसरी बुझिदियो भने र त्यसको बदला भोलिको 84को चुनावमा लियो भने संविधान रहिरह्यो भने, होइन? अब कुलमानलाई हटाइदिएको छ, एकछिनलाई मान्नु, कुलमानले राजनीतिक रूपले अप्रस्तुत भयो भने, होइन, त्यही खालको गाई पनि आएको छ, अफकोर्स आएको छ।
त्यही खालको गाईगुई पनि आइसकेको छ।
मान्छे आफ्नो अस्तित्वको लागि आफूलाई चाहिँ टेस्ट गर्ने ठाउँमा त जान्छ नि। मान्छे जति बाँच्नको लागि सङ्घर्ष गर्छ त्यति नै आफ्नो पहिचानको लागि पनि सङ्घर्ष गर्छ नि मान्छे त, होइन? अब कुलमानले आफ्नो पहिचानको अर्को अवतरण चाहिँ गर्न सक्छन्, अर्को अवतार देखाउन सक्छन्, होइन? त्यसमा नेपाली जनताले भोलि काठमाडौँमा विश्वास गरिदियो भने र बालेन पनि त्यसमा जोडियो भने, एकछिनलाई मानौँ न, बालेनलाई पनि मलाई कामै गर्न दिएन, म काठमाडौँमा सबै वार्ड अध्यक्ष उठाउँछु, काठमाडौँमा मात्रै होइन काठमाडौँलाई बनाइएको यो उपत्यकालाई एउटै नगरपालिका बनाउँछु, सर्वत्र उसले आफ्नो उम्मेदवारहरू उठाएर त्यसमा कुलमानहरू पनि जोडियो भने यी सबै जुन चाहिँ अहिले चाहिँ सानो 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 फोर्सेसहरू छन् यिनीहरू एक ठाउँमा आयो भने त यो एउटा चाहिँ ठुलो ऊर्जावान शक्ति भयो भने काङ्ग्रेस एमालेहरूको लागि त ठुलो राजनीतिक चुनौती हुने भयो नि। अहिलेसम्म कुलमान एउटा प्राधिकरणको चुनौती थियो, अब राजनीतिक चुनौती भएर आयो भने त्यसको सम्भावना छ नि।
त्यो दिशातर्फ चाहिँ उनीहरूले सोचेनन्। आजको दिनमा चाहिँ जस्तो लोकतन्त्रका आधारभूत खम्बा न्यायपालिका आम सर्वसाधारणलाई त्यो विश्वासको जग रहेन। कतिपय भिडियोहरू सार्वजनिक भए, कतिपय रिपोर्टहरू सार्वजनिक भए। न्याय पाउनु भनेको चाहिँ त्यो ठुलै रोटी नै बेल्नुपर्छ, नभए भने प्रभाव पहुँचवाला खोज्नुपर्छ भने जस्तो छाप अहिले छ, ढिलो छ भन्ने छ। अर्कोतर्फ चाहिँ राजनीतिक रूपमा यो सरकारबाट अथवा यो राजनीतिक दलहरूभित्र पार्टीकरण भयो भनेदेखि त्यसले कहीँ न कहीँ यसो स्पेस पाउन नि सक्छ, मिलो भनेदेखि नपाउन नि सक्छ भन्ने ठ्याक्कै त्यो छाप पऱ्यो। न्यायपालिका छैन, यता सरकारसँग कति पनि विश्वास छैन, पार्टीभित्रको छ भने पनि त्यसभित्रको पनि गुटको छ भने मात्रै पाउँछ, नत्र पाउँदैन, डेलिभरीको पाटोमा भन्ने छ भने। अनि यहाँ अब त्यो अर्को चाहिँ देश आफै भित्रभित्र तन्नम यसका व्यवस्था जे अपनाइएका छन् यी प्रणालीहरूले, त्यसको असन्तुष्टि कतिपय सडकका होलान्, कतिपय यो व्यवस्थासँग होलान्, कतिपय जो होलान्। यो तमाम विषयको ज्ञान चाहिँ अहिलेको नेतृत्वले लिन सक्दैन भने दोस्रो तहका नेताहरू चाहिँ जो यी गाईगुई गर्छन्, अघि पनि चर्चा गरियो, तिनले चाहिँ किन यो फ्याट्टै एउटा निर्णयकर्ताको रूपमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्दैनन्? एउटा दोस्रो चाहिँ अघि तपाईँले जो चाहिँ झुन्न झुन्न जुन छन् ती झुन्न झुन्न एक ठाउँमा आएर भोलि ड्यासिङ दिने पोइन्ट अफ भ्यूमा गयो भने भन्ने पार्टमा त्यो चेत यिनीहरूलाई छैन होला र?
होइन, त्यो यस्तो हुँदो रहेछ क्या, जब बर्बादीको चाहिँ एउटा यात्रा सुरु हुन्छ नि, सबभन्दा पहिला सुरु त्यसमा चाहिँ मान्छेको विवेकमा बिर्को लाग्छ भन्छन्। आज म के देखिरहेको छु भने यो प्रदीप गिरीकै शब्द सापट लिएर भन्नु पर्ला, होइन? उहाँले भनिरहनुहुन्थ्यो क्या, त्यो एउटा चाहिँ उर्दू उखान लिएर चाहिँ धुल धुल तुम्हारे चेहरे पर था और तुम आईना साफ करते रहते हो भनौँ। वास्तवमा आज चाहिँ जे जस्तो यो चाहिँ असन्तुष्टि, अराजकता या चाहिँ यो सिस्टममाथिको च्यालेन्ज आएको छ, यो त यिनीहरूको अनुहारलाई चाहिँ मान्छेहरूले इङ्गित गरिरहेका छन् क्या। अनि यिनीहरू चाहिँ सिसा साफ गरेर आफ्नो चाहिँ कालो अनुहार चाहिँ यो चाहिँ अब त्यो सफा गरेर छन्। त्यो सफा भनेको यिनीहरूलाई लाग्छ के भन्दाखेरि चाहिँ ए बालेनलाई, कुलमानलाई या चाहिँ अब छ नि, अब अनि नियुक्तिहरू आफ्नो मान्छेलाई दिएर चाहिँ यो सबै कुरा गरेर यिनीहरू ऐना चाहिँ साफ गरेर हामी नयाँ ढङ्गले जान्छौँ भनिरहेका छन्। मान्छेले नयाँ भनेको चाहिँ के छ भने यिनीहरूलाई डिसेपियर भएको हेर्न चाहन्छन् क्या राजनीतिबाट। राजनीतिबाट यो 30औँ वर्षदेखि चाहिँ जमुवा पोखरी जस्तो अक्सिजन पनि नभएको, ऊर्जा पनि नभएको, कुनै नयाँ चिन्तन विचार भ्यालु नभएका मानिसहरू यो तिनटै माथि छ।
तिनटै माथि मात्रै छैन, यसका आसेपासेहरूमाथि पनि छ होइन। तर अब दुर्भाग्यले के भएको छ भन्दाखेरि चाहिँ केही ऊर्जावान चाहिँ मानिसहरू पनि जो पार्टीमा छन् नि, आखिरमा पार्टी सिस्टम त चाहिन्छ डेमोक्रेसी राख्ने हो भने त, त्यहाँ पनि के छ भने तिनीहरूको ऊर्जा पनि शिथिल भएको देखेर नि, तिनीहरूको ऊर्जा जुन अहिले चाहिँ हामीले कुरा गऱ्यौँ, तपाईँले भन्नुभयो पार्टी आफ्नो पार्टीभित्र चाहिँ एकछिनलाई चाहिँ 10-10 जना मान्छेहरू चाहिँ अलिक ऊर्जावान मान्छेहरू एउटा एजेन्डा, जनताको एजेन्डा लिएर राजनीति गर्छु भनेर भन्नेहरूले चाहिँ अलिकति पनि चाहिँ इन्टरभेन्सन हस्तक्षेप गर्दाखेरि त केही न केही परिणाम त आउँदो रहेछ नि त। परिणाम आएको देखिएको पनि छ। नेपाली काङ्ग्रेसमा व्यापक रूपमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको उलटपुलट भएको छ। युवाहरू चाहिँ महामन्त्रीमा आएका छन्, उपसभापतिमा आएका छन्। त यिनीहरूलाई चाहिँ शेरबहादुरकै चाहिँ रबर स्ट्याम्प भएर बस्नको लागि त यिनीहरूलाई पठाएको होइन नि। सहमहामन्त्रीहरू पनि सबै सक्षम पनि छन्, सक्षम पनि छन्। तर यिनीहरू गरेका के छैनन् भनेर भन्दाखेरि चाहिँ जनतासँग जोडिने, लोकतन्त्रलाई चाहिँ स्ट्रेन्थेनिङ गर्ने, आफूलाई स्ट्रेन्थेनिङ गर्ने काममा दौडेका छन्, खटेका छन्, गाडी कुदेको छ, हवाईजहाज दौडिएको छ, त्यो आफूलाई सेन्टरमा राखेर। तर मुलुकवासीलाई सेन्टरमा राखेर नै राजनीति गरिन्छ होइन। मुलुकवासीको तागतले होइन नेता बन्ने हो नि। अबको जमानामा कार्यकर्ताको मात्रै तागतले त नेतै बन्दै बन्दैन कोही होइन। नरेन्द्र मोदीलाई पार्टीले नेता बनाएको होइन नि। नरेन्द्र मोदीलाई उनी त पार्टीको 17औं पोजिसनमा थिए। उनी कहिले पनि बीजेपीको पार्टी सभापति पनि भएनन्, उनलाई हुनु पनि परेन। सभापति हुनेहरू त उनको अहिले चाहिँ त्यो क्याबिनेटको चाहिँ मन्त्री छन्, राजनाथ सिंह मन्त्री छन्, गडकरी मन्त्री छन् होइन। उनी त चाहिँ 17औं 18औं पोजिसनमा थिए। एउटा गुड गभर्नेन्स गरे, गुड गभर्नेन्सबाट चाहिँ माथि निस्किए, माथि निस्किएर एकैपल्ट 1 अरब 40 करोडको चाहिँ प्राइम मिनिस्टर भए। यहाँ चाहिँ म देख्दछु नेपालमा चाहिँ यो पार्टी सत्ताले यसरी चाहिँ नेपाली जनताहरूलाई दुःख दिएको छ कि राज्य सत्तालाई सफा गर्ने मुहानै चाहिँ यिनीहरूले फोहोर पारेका छन्। पार्टी सत्ता यहाँ चाहिँ सफा नभइकन राज्य सत्तामा त्यहीँबाट जाने हो मान्छे होइन। तर त्यहाँ चाहिँ यति धेरै चाहिँ पार्टीमा चाहिँ चलखेल भएको छ र यति धेरै त्यहाँ चाहिँ के छ भने लेनदेन पनि भएको छ कि चाहिँ आज हेर्नुहोस् न, काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसमा दौडधुप चाहिँ पार्टी सभापतिको लागि छ होइन। मलाई त यो ढङ्गको पार्टी डेमोक्रेसी पनि यो नेपालमा चाहिँ ठिक हो कि बेठिक हो अब त डिबेटेबल विषय भएको छ। किनभने यो जुन ढङ्गको चलखेल र जुन ढङ्गको चाहिँ त्यो सिस्टम छ नि काङ्ग्रेसमा, त्यसमा त अब असल मान्छे त काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनै सक्दैन। किनभने अब क्रियाशील सदस्यता बाँड्नेदेखि नै चाहिँ के छ चलखेल सुरु हुन्छ, त्यसैमा पैसाको खेला छ। महाधिवेशनमा आउन ग्याङअप गर्छन् होइन। अब मतलब कैयन असल मान्छेहरू चुनाव जित्न सक्छन्, मलाई यो विश्वासै छैन। त्यसै कारणले उनीहरूले ठाउँ खाली छोडिदिँदैछन्। ठाउँ त खाली छोडे तर तिनीहरूको जनतामा मतलब चाहिँ पकड चाहिँ बाँकी नै छ। जनतामा एक थरी मान्छे लोकप्रिय छन्, एक थरी मान्छे पार्टी कब्जा गरेर त्यहाँ पदाधिकारी भएका छन्। एमालेमा पनि यही छ, माओवादीमा पनि यही छ, कङ्ग्रेसमा पनि यही छ। अनि जनताबाट चाहिँ आवाज निस्किन्छ पार्टीहरूको विरुद्धमा, अनि पार्टीभित्र चाहिँ के पनि आवाज निस्किँदैन नेताको विरुद्धमा। हेर्नुहोस् यहाँ,
त्यसको इफेक्ट चाहिँ तल गएर गयो। अब त्यसको इफेक्ट चाहिँ बरु हिजोको ठिक सिस्टममा हो।
त्यसको इफेक्ट चाहिँ सिस्टममा गयो। सिस्टममा गएर चाहिँ गणतन्त्र चाहिँदैन, सङ्घीयता चाहिँदैन, यो संविधान चाहिँदैन, राजा ल्याऊ, देश बचाऊ, हिन्दू राष्ट्र राख। किनभने यो होल सिस्टमको जुन इभल्भिङ प्रोसेस छ, इभल्भ जुन भएको छ, यसको चाहिँ इभोल्युसनको प्रोसेस छ, यो चाहिँ एकदमै चाहिँ नि त्यो कन्नीकाट भएको छ क्या। यसमा आम कार्यकर्ताहरूलाई पनि चाहिँ लिएर अगाडि बढिएको छैन, आम जनतालाई पनि यो मुहानमा कहाँ कसले चाहिँ रिपब्लिक नेपाल चाहिँ किन गणतन्त्र नेपाल चाहिँ किन राजतन्त्रभन्दा राम्रो छ भनेर कहाँ भनिरहेको छ। जब सङ्कट आउँछ अहिले, जब सत्तामा सङ्कट आउँछ अनि निस्किन्छन् के, राजा हुँदा यस्तो थिएन उस्तो थिएन भन्छन्। जस्तो अहिले सङ्कट आयो नि, व्यवस्थामाथि सङ्कट आयो, सत्तामाथि सङ्कट आयो, आफ्नो हालीमुहालीमाथि सङ्कट आयो, अनि उनीहरूको कम्पेरेटिभ चार्टहरू निस्किरहेको छ। यो त चाहिँ यो के कारणले डेमोक्रेसी आयो, के कारणले रिपब्लिक आयो, के कारणले चाहिँ फेडरल स्ट्रक्चर आयो र यसलाई हामी यसरी इभल्भ गर्दैछौँ भनेर भन्ने कुरा चाहिँ कहाँ कहाँ कसले कुन नेताले कम्युनिकेट गर्छ। तपाईँलाई अहिले थाहा छ एउटा कुरा, एकदम गम्भीर कुरा, आज कुनै पनि नेताको पोलिटिकल कम्युनिकेसन पोलिटिकल कम्युनिकेसन, त्यसको भाषा शैली, उठबस जस्तो महात्मा गान्धीले गर्थे, विश्वप्रसाद कोइरालाले गर्थे, यिनीहरूले पोलिटिकल कम्युनिकेसन गर्थे। नेपालमा यो लास्ट पोलिटिकल कम्युनिकेसन गर्नलाई आफ्नो घरबाट निस्किएको नेपाली जनतासँग मलाई लाग्छ चाहिँ लास्ट चाहिँ गिरिजाप्रसाद कोइराला हो। त्यो ठिक कम्युनिकेसन थियो कि बेठिक थियो, तर उनी जब जब चाहिँ डेमोक्रेसीमाथि सङ्कट आउँथ्यो उनी चाहिँ फुत्त लाएर आमसभा राख्थे र चाहिँ आमसभालाई सम्बोधन गर्थे। पोखरा जान्थे, म जब जब सङ्कट आउँछ म पोखरा आउँछु भन्थे, त्यस्तै चितवन जान्थे, विराटनगर जान्थे। त्यो पोलिटिकल कम्युनिकेसन, त्यो स्किल, त्यो कन्फिडेन्स आज यतिखेर न केपी ओलीले देखाउन सकेका छन्, न शेरबहादुरले, न प्रचण्डले, न यिनीहरूको ऱ्याङ्क एन्ड फाइलमा भएका सेकेन्ड थर्ड लेयरले। त्यो किन भन्दाखेरि चाहिँ त्यो पोलिटिकल कम्युनिकेसन चाहिँ देखाउन सक्दाखेरि पहिला त आफूमै कन्फिडेन्स हुनु पर्यो, होइन? जस्तो
त्यो एक खालको जुन भाषणबाजीहरू चाहिँ जुन छ नि, जिल्ला जिल्लामा जाने, सरकारको कुराहरू भन्ने, अब प्रचण्डले पनि यो अभियान गरे, काङ्ग्रेसले पनि गर्यो, अब एमाले त हिजो प्रतिपक्षमा हुँदा उता मेचीदेखि महाकालीसम्म त्यो एउटा मुभमेन्टै चलाएको थियो। त्यो चाहिँ खालको कम्युनिकेसन, पोलिटिकल कम्युनिकेसन होइन।
त्यो चाहिँ अब कार्यकर्ताहरूलाई आदेश हो, त्यो पोलिटिकल कम्युनिकेसन होइन। त्यहाँ त को गएको छ? कार्यकर्ता गएको छन् नि त्यहाँ,
त्यो पनि एमालेको त हालै रिपोर्टै आयो, गाउँपालिकाले पेट्रोल दिएर लिएर आएको भनेर।
होइन? त्यो होइन, त्यस्तो खालको कम्युनिकेसनमा जोसुकै जाओस्, म एमालेको त अब डिक्लेयर नै भयो। अहिले चाहिँ गइरहेका चाहिँ नेताहरूको पनि त्यो पोलिटिकल कम्युनिकेसन छैन नि। पोलिटिकल कम्युनिकेसन चाहिँ पार्टी फोरमको मञ्चबाट चाहिँ गरिँदैन क्या। त्यसको लागि चाहिँ सिभिल सोसाइटीको हुन्छ, नागरिक समाजको हुन्छ, या चाहिँ एलिट क्लबहरूको हुन्छ, त्यसको फोरम नै छुट्टै जो चाहिँ एउटा क्रिटिकल माससँग गरिन्छ पोलिटिकल कम्युनिकेसन। हामी यो व्यवस्थालाई ठिक पार्दैछौँ भनेर कार्यकर्ता लेभलमा गएर भेट्ने ओर्ने भनेको त म महत्त्वाकाङ्क्षी भएँ, होइन? कार्यकर्ता लेभलमा पनि चाहिन्छ, सन्देश प्रवाह गर्नको लागि चाहिन्छ। तर आजकल चाहिँ कार्यकर्ता लेभलमा के चाहिन्छ र? फेसबुक, यो सोसियल मिडियाले त फटाफट कुरा पुगाइरहेको छ। अहिलेको दौडा, नेताहरूको दौडा, फर्स्ट सेकेन्ड ऱ्याङ्कका नेताहरूको दौडा 100% व्यक्तिगत महत्त्वाकाङ्क्षाको लागि छ। मलाई चाहिँ अगाडि बढ्नु छ, तिमीहरू सिँढी बन भन्ने छ। देशलाई अगाडि बढाउनु पर्ने छ, पार्टीको मूल्य पद्धतिलाई अगाडि बढाउनु पर्ने छ, पार्टी नेसनको मोरल क्यारेक्टरलाई उठाउनु पर्ने छ। यो एजेन्डा कहाँ छ? यो एजेन्डा मैले अहिलेसम्म मेरो कानमा चाहिँ यो एकदमै खडेरी नै भइसक्यो, होइन? यो एजेन्डामा डिबेट, यो एजेन्डामा चाहिँ कम्युनिकेसन, यो एजेन्डामा कार्यकर्ताहरूलाई ओरिएन्टेसन म कहीँ देख्दिनँ। त्यो भन्नको लागि नैतिक साहस चाहिन्छ। त्यो नैतिक साहस नउठाइकन मुलुक उठ्दै उठ्दैन। मुलुकलाई उठाउनको लागि मिनिमम नैतिक साहस भएको ठिक छ। पोलिटिक्स एउटा आदर्शको मात्रै चाहिँ त्यसले चाहिँ डिमान्ड गर्दैन, त्यहाँ कम्प्रोमाइजहरू पनि हुन्छन्, होइन? ती कम्प्रोमाइजहरू चाहिँ गर्ने समय, काल, परिस्थिति छुट्टै हुन्छ। चुनावको बेलामा आयो मान्छेले फन्ड रेज गर्छ, त्यो स्वाभाविक छ। यहाँ त 12 महिना 12 काल पैसा मागेर चाहिँ लाभा लस्कर लाएर दौडिनेहरू चाहिँ नेता भइरहेका छन् र त्यही नै नेता हुने बाटो हो भनिरहेका छन्। त्यो बाटोलाई अहिले योगीले युपीमा ध्वस्त पारेका छन्। त्यहाँ त्यसै गरी नेता हुन्थे हिजो, त्यसले ग्याङ बन्दछ, होइन? त्यो ग्याङले एउटा सरदार चुन्दछ, त्यसले चाहिँ त्यस्तै तेल खाजा भत्ता सबै दिएर चाहिँ लाभा लस्कर लगाएर, त्यो त एउटा हिजो चाहिँ यहाँ जुद्ध शमशेर सडकमा निस्किँदाखेरि हात्ती चढेर चाहिँ उनको लाभा लस्कर निस्किन्थ्यो अरे क्या, सरकारी ट्याक्सको पैसाले। अनि कहाँ कुन चाहिँ घरका सुन्दरी राम्रो छन् टपक्क टिपेर लिएर जान्थे अरे जुद्ध शमशेरले। आजको दिनमा चाहिँ के भएको छ भनेर भन्दाखेरि चाहिँ जनताको ट्याक्सको पैसाले, नेपाली जनताको यस्तो निचोरिएको ट्याक्स, फेरि भनौँ न यो ट्याक्स सिस्टम नेपालमा अहिले संसारमा चाहिँ 10%, 20%, 30% ट्याक्स लाउँदाखेरि संसार अहिले आन्दोलित भएको छ। नेपालमा तपाईँ हामीलाई सुविधा दिने कुनै पनि कुरा माथिको ट्याक्स, एउटा मोटरसाइकल किन्न जानुहोस् 200% ट्याक्स, त्यो ट्यारिफ नेपालमा मलाई लाग्छ किन यिनीहरू झगडा गर्ने? हाम्रो देशलाई हेरेर बुझेर देख्दाखेरि त अब अमेरिकाले 10%, 20% ट्याक्स लाउँदाखेरि संसारमा यस्तो हङ्गामा हुँदो रहेछ। हाम्रो देशलाई चाहिँ एउटा प्रयोगशाला माने हुन्छ, यहाँ चाहिँ ट्यारिफ कस्तो छ, यहाँ ट्याक्स सिस्टम कस्तो छ भनेर। यो गरिब देशमा तपाईँलाई एउटा स्कुटर किन्नु पऱ्यो भने चाहिँ 200% ट्याक्स छ, गाडी किन्नु पऱ्यो भने पनि त्यही छ, फ्रिज किन्नु पऱ्यो। कुनै पनि जीवनलाई सुविधा दिने, बाँच्नको लागि चाहिँ बचाउनको लागि जुन हुन्छ नि, ल्यान्डमा के हुन्छ भने एकदमै चाहिँ सब्सिस्टेन्स वेज दिएर त्यो मर्दा पनि नमरोस्, त्यो बाँच्दा पनि राम्ररी नबाँचोस् भनेर चाहिँ ल्यान्डलर्डहरूले चाहिँ आफ्नो चाहिँ टिनेन्ट्सहरूलाई चाहिँ मजदुरी दिन्छन्। आजको नेपालमा राज्यको सत्ताधारीहरूले नेपाली जनतालाई त्यही किसिमले बाँच्नको लागि मात्रै ट्याक्स चाहिँ लगाएर बाँच्नको लागि मात्रै तपाईँको मिडल क्लासको जेबमा पैसा पुगाइदिएको छ, बाँकी सारा सोचिदिएको छ। यसरी तपाईँ सक्दै सक्नुहुन्न, एउटा तपाईँले घुस नखाइकन गाडी किन्न सक्नुहुन्न, मोटरसाइकल किन्न सक्नुहुन्न, अनि ठुल्ठुला चाहिँ अर्थका चाहिँ रिपोर्टहरू बन्द छन्, एउटै रिपोर्ट बन्यो हुन्छ, म त त्यो के पनि देख्दिनँ चाहिँ होइन। यो सबै यत्रो यो काम न काजको 200-300% ट्याक्सले चाहिँ सबैको मुख एकातिर बाटो राम्रो छैन, अर्कोतिर ट्याक्सले गर्दाखेरि चाहिँ मान्छेसँग साधन पनि छैन होइन। अनि जसले चाहिँ त्यो रिपोर्टहरू बनाउँछ तिनीहरूलाई सबै सुख सुविधा पुगेको छ। मान्छेको आन्दोलनको कारणहरू चाहिँ के छ भन्दाखेरि चाहिँ गर्भगृहमा त आर्थिक कारणै हुन्छ नि होइन। त्यो आर्थिक कारण चाहिँ माथि चाहिँ टेकेर त्यो हेर्नको लागि समाज विज्ञान बुझेको मान्छे चाहिन्छ नि। कुनै पनि आन्दोलनको राजनीतिक कारण हुन्छ होला, राजनीतिक अधिकारका, पहिचानका, अवसरका कुराहरू पनि हुन्छन् होला, तर त्यसको गर्भगृहमा त चाहिँ आर्थिक कारण बसेको हुन्छ नि। कार्ल मार्क्सले एकदम ठिक कुरा भनेका छन्, बेसिक स्ट्रक्चरमा क्याप्चर गर्नेले होइन सुपर स्ट्रक्चर क्याप्चर गर्छ। बेसिक स्ट्रक्चर भनेको उत्पादनका साधनहरूमाथि जसले क्याप्चर गरो त्यसले पार्लियामेन्ट क्याप्चर गर्छ, त्यसले चाहिँ न्यायालय क्याप्चर गर्छ, त्यति मात्रै होइन त्यसले चाहिँ सफ्टवेयर, लिट्रेचर, साहित्य, कला, संस्कृति पनि क्याप्चर गर्छ भन्छ। त्यसै कारण नेपालको बेसिक स्ट्रक्चरमाथि आम नेपाली जनताको चाहिँ पहुँचै छैन, त्यो उठ्नै नदिने गरी ट्याक्स लागेको छ। तपाईँको कुनै पनि जीवनका अब भनौँ न सानो एउटा घर बनाउनु पऱ्यो भने त्यही भारतबाट आउनुपर्छ सामान जति सबै होइन। भारतले पनि कसरी चाहिँ सहेर बसेको होला होइन, उसको लागि यो ठुलो मार्केट भएन, तब यहाँ 200% ट्याक्स लाउँदा पनि उसले चाहिँ के पनि बोलेको छैन होइन, के पनि बोलेको छैन। नेपालको अब करप्सन एउटा समानान्तर इकोनोमीले पनि त्यसलाई चाहिँ बचाएर राखेको छ। समानान्तर इकोनोमी क्रिएट नगरिकन चाहिँ यहाँ चाहिँ कोही पनि मोटरसाइकलै चढ्न सक्दैन, गाडी चढ्न सक्दैन होइन। अब यो समाज विज्ञान चाहिँ नबुझिकन अर्थनीतिहरू बन्द छन् नेपालमा। त्यसै कारणले अब एकपल्ट मैले त भन्ने गरेको छु, नेपालको यो सबै चाहिँ नीतिहरूलाई एउटा चाहिँ वेयर हाउसमा एउटा चाहिँ त्यो के भन्छ वासिङ मेसिनमै हालेर दुई पखाली गरेर वास्तवमा एउटा इन्टिग्रेटेड चाहिँ नीति चाहिएको छ क्या, इन्टिग्रेटेड नीति। अब त्यो अब कहिले
त्यसको चाहिँ फेरि यो फेरि राजनीतिले निर्धारण गर्नु पर्ला नि। त्यसका लागि चाहिँ अहिले यो नवीन सम्झौता भन्छ यो राप्रपाले। कतिपय अन्य कोणबाट हेर्दाखेरि पनि कि 63 भन्दा अगाडिको फेजमा जे जे कुराहरू रहे लोकतान्त्रिक व्यवस्था यही नै अपनाउने, तर माथि रहेर एउटा हेड अफ स्टेटको रूपमा राजालाई राखिदिरे कि जसले यो चाहिँ कल्चरली केही राइट्सहरू उपयोग गर्न सकोस् भन्ने कोणबाट जे यो कुराहरू बाहिर आइरहेको छ र त्यो आवाज दिनेहरूलाई चाहिँ अहिले गणतान्त्रिक शक्ति भन्नेहरूले होइन यी त प्रतिगामी हुन्, यिनलाई त दबाउनै पर्छ भन्ने जुन खालको शैली अहिले अब दुर्गा प्रसाईलाई अब समग्र त्यो चाहिँ कसुरहरू र अनेकन कोणबाट र अन्य अन्य जो जो पक्राउ परेका छन् तिनीहरूलाई राजनीतिक व्यवहार हुँदैन, यिनीहरूलाई चाहिँ आपराधिक दायित्व अन्तर्गतको व्यवहार हुन्छ भन्ने कोणबाट एउटा व्यक्ति त्यहाँनिर पर्ला। तर यी आवाज चाहिँ असन्तुष्टिहरू सर्वत्र छन् भने ती भोलि त अनेकन कोणबाट आउला। सरकारको यो शैलीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसको त अहिलेको प्रधानमन्त्री नै भुक्तभोगी हो नि। उहाँको झापा काण्ड चाहिँ राजनीतिक थियो कि आपराधिक थियो? उहाँलाई त्यतिखेरको तत्कालीन शासकहरूले आपराधिक गतिविधि थियो भनेर जेलमा राखेको थियो नि, तर त्यसैलाई चाहिँ विश्वप्रसाद कोइरालाले राजनीतिक भनिदिनु भयो होइन, त्यो राजनीतिकै थियो। त्यसै कारणले अब छुट्याउन सक्ने त उहाँ स्वयं चाहिँ स्वयम्भू हो नि, उहाँ आफैले भोगेर आएको कुरा हो। नेपालको कम्युनिस्ट आन्दोलनले यो कुरा छुट्याउनलाई के चाहिँ सोचिरहनु पर्छ र होइन? हिजो माओवादीहरूलाई आतङ्ककारी भनेको होइन र, आपराधिक गतिविधि भनेको होइन र, त्यही हुन्छ।
मान्छे मारेकै जिम्मा लिन्छु भनिसकेका छ।
अब भोलि राप्रपाका यिनीहरूले जिते भने होइन, हरेक संसारमा हरेक आतङ्ककारी अपराधीहरू चाहिँ राजनीति जित्दाखेरि तिनीहरू सत्तावादी भएका छन्, चाहे त्यो केपी ओली हुन् होइन, बीपी कोइराला पनि चाहिँ के अरे चाहिँ आतङ्ककारी र अन्तर्राष्ट्रिय चाहिँ के अरे चाहिँ अराष्ट्रिय तत्त्व भनेको होइन र। नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूलाई भारतमा बस्ने यहाँ बस्ने एउटा अराष्ट्र तत्त्व, मैले पनि एकाधवटा पुर्जी अराष्ट्र तत्त्वकै पाएको थिएँ पहिला। त्यस कारणले यी सब कुराहरू भन्ने कुरा हुन् होइन, भन्ने कुरा हुन्। राजनीतिमा जितिसकेपछि त्यो सिकन्दर भइहाल्छ। हिजो चाहिँ नेल्सन मण्डेलालाई त आतङ्ककारी भनेको थियो अमेरिकाले नेल्सन मण्डेलालाई आतङ्ककारी भनेको थियो, घोषित गरेको थियो। नेपालमा आतङ्ककारी घोषित गरेको थियो चाहिँ प्रचण्डलाई, अपराधी घोषित गरेको हो केपी ओलीलाई। अब त्यो सबै शिक्षाहरू चाहिँ बिर्सिएर, ज्ञानहरू बिर्सिएर आजको अहिलेको कसैले राप्रपाको मुभमेन्ट के हो त? अपराधी हो र त्यो? त्यो राजनीतिक मुभमेन्ट हो नि। त्यसले भन्न पाइरहनुपर्छ नेपालमा यस्तो भएन, एउटा राष्ट्रियताको लागि बिम्बको लागि राजा ल्याउँ भनेर भन्नुपर्छ। त त्यो भन्न नसकेर नेपाली जनतालाई चाहिँ कन्भिन्स गर्ने काम, रिपब्लिक नेपाल ठिक हो भनेर भन्ने काम त त्यो रिपब्लिक नेपाल मान्नेहरूले गर्नु पऱ्यो नि, त्यो पुष्टि गरेर देखाउनु पऱ्यो नि। त्यसको लागि शक्ति र बल प्रयोग गरेर होइन नि, त्यसको लागि राजनीतिक ओरिएन्टेसन चाहियो, मोरल ओरिएन्टेसन चाहियो, मोरल क्यारेक्टर देखाउनु पऱ्यो होइन, गभर्नेन्स ठिक हुनु पऱ्यो। अब गभर्नेन्स चाहिँ बल्ल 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 ब्ल्याक लिस्टेड भएर ग्रेबाट चाहिँ हटेको, फेरि ग्रे लिस्टमा लगाएर पुगाएको छन् देशलाई होइन। हामीले मात्रै चाहिँ यहाँ चाहिँ गभर्नेन्स खराब छ भनेर हामीलाई के चाहिँ थोरै भन्न मन लाग्छ र संसारले भनिरहेको छ नि, हाम्रो पासपोर्ट हेरेर भनिरहेको छ संसारले, हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलले दिएको इन्डिकेटरहरूले भनिरहेको छ होइन। हामीले पाइरहेको चाहिँ मनी लन्ड्रीको केसहरूले चाहिँ गर्दा हामीलाई भनिरहेको छ। यी अन्तर्राष्ट्रिय मानकहरू हो, केही कुराहरू नराम्रो भएको छैन होला, केही कुराहरू नेपालले प्रगति पनि गरेको होला होइन। त्यस कारणले अब यो कुराहरू के हो भने को आतङ्ककारी, को अपराधी, को चाहिँ आजको दिनमा को चाहिँ अब चाहिँ राज्य सत्ताको चाहिँ राजकाजकर्ता, संसारमा चाहिँ सबैलाई अपराधी त भगत सिंहलाई पनि अपराधी नै भनेको थिए होइन, इन्डियामा वल्लभभाइ पटेललाई पनि भनेको थियो होला। त्यस कारणले गर्दा यस्तो कुराहरू त राजनीतिमा फेरि यो कुराहरू टिक्दैन नि, बुझ्नुपर्ने यो हो, यो कुराहरू कहीँ टिक्दैन।
त्यो अब
त्यसै कारणले राजनीतिकलाई राजनीतिक रूपले डिल गर्नु पर्यो, समाजलाई समाजले टिक्नु पर्यो र सबै नीतिको महान नीति राजनीति भएको हुनाले अर्थनीति, कूटनीति, शिक्षा नीति, स्वास्थ्य नीतिहरूको नीति राजनीति गर्नेहरूले चाहिँ त्यसलाई राम्ररी गर्छन् भनेर त्यसलाई राजनीति भनेको होइन, राज्यको नीति चाहिँ।
अन्तिम अन्तिममा पनि छौँ। अहिले अब जस्तो अघि चर्चा गरियो, रवि लामिछाने हिजो केही गर्न खोज्दै थिए, त्यही भएर यो सरकारले उता लगेर यस्तो गरिदियो, अनेकन विभिन्न लगाएर अहिले जेल हाले भन्ने कोणबाट एक तब्काको बुझाइ, त्यो बुझाइलाई मलजल गर्ने गरेर सरकारले जुन शैलीले उनलाई म गिरफ्तारी दिन्छु, म आउँछु भन्ने कोणबाट र फेरि कानुनको यदि उनले त्यो दायित्वबोध गर्न पर्ने थियो भने नि म समन्वयकारीमा रहन्छु भन्दा भन्दै जसरी चाहिँ 1-1.5 घन्टामा बेडमा बसेर पक्राउ पुर्जी जारी गरेर 2 दिनको त्यो हिरासतको कुरालाई लिएर साँच्चै प्रतिशोध भन्ने भावना, दुर्गा प्रसाई लगायत यो चाहिँ राप्रपा लगायतलाई चिड्याइरहेर उनीहरू त्यो खालको परिस्थिति र अब बालेन शाहलाई चाहिँ बल्ल बल्ल यसलाई चाहिँ बल्ल ठिक ठाउँमा ल्याइयो भन्ने कोणबाट कतिपय बुझाइ, त्यसमा खास गरेर कतिपय एमाले नेताले त ठुलो सुनिता डङ्गोलले चाहिँ ठिक गरिन्, एकदम ठिक भयो, बालेनलाई चाहिँ बल्ल तल आइयो भन्ने खालको बुझाइ, यी तमाम असन्तुष्टिहरू एक ठाउँमा थुप्रिलान् भोलि अथवा नथुप्रिलान् आफ्नै ठाउँमा छ। यो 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 शैलीबाट हुर्कने डेमोक्रेसीको जुन त्यो जग छ त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले खेल्न पर्ने भूमिका खास गरी कुन रूपमा रहन्छ?
अब हेर्नुहोस्, काङ्ग्रेसले भूमिका चाहिँ अब यो सबै तपाईँ हामीले जति चर्चा परिचर्चा गरेका छौँ, काङ्ग्रेसभित्र यस्ता चर्चा परिचर्चा हुन्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा।
उनीहरू त्यसमा निदा
अब काङ्ग्रेसभित्र अहिले चाहिँ उनीहरूले चाहिँ काङ्ग्रेसभित्र शेरबहादुर दाईलाई प्रधानमन्त्री बनाउनलाई वेटिङ लिस्टमा हुनुहुन्छ, त्यसमा चाहिँ केपी ओलीजीले दिइहाल्नुहुन्छ खुसुक्क लाएर, र 16 महिनापछि हाम्रो दाई चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने एउटा सपना बुनेर बसेका छन् र त्यो सपना चाहिँ केपी ओलीले सन्दर्भ आएर नआएर पटक पटक म चाहिँ अब चाहिँ 16 महिनापछि सत्ता हस्तान्तरण गर्छु भन्न छोड्नु भएको छैन।
हो, यही कुरो चाहिँ यत्रो दुई तिहाईको सरकारको प्रधानमन्त्रीले किन पटक पटक भनिराख्नु पर्यो? म कहिले 18 महिनामा, फेरि 3 महिनामा घटे पछाडि म 15 महिनामा सरकार ढल्दैन, त्यस्तो प्रष्टीकरण दिइराख्नुपर्ने परिस्थिति छ आजको यो सरकारलाई।
किनभने उहाँलाई सत्ता हस्तान्तरण गर्नु छैन, कङ्ग्रेस बिचमा बिच्किन्छ कि भन्ने छ। तपाईँ अब थाहा छैन मलाई, भोलि म यसो हेर्छु ल अहिले शेरबहादुरजीले केपी ओलीजीसँग चाहिँ यो गठबन्धन तोड्नुभयो भने केपी ओलीजीले चाहिँ माओवादीसँग मिल्नुहुन्छ
प्रचण्डले फेरि हालैको एउटा इन्टरभ्यूमा हामी बरु मन्त्री नपठाएर पनि निशर्त समर्थन गर्न तयार छौँ।
केपी चाहिँ हुँदैन भनिरहेको
होइन। ल अहिले काङ्ग्रेसले टेस्टै गरोस् नि त। ल त्यो गगन थापाले भने होइन, बीर थापाले असन्तुष्टि देखाए, शेखर कोइरालाले देखाए भने एकपल्ट दुवैजनाले संयुक्त रूपमा यो सरकारबाट हट्नुपर्छ भनेर सेन्ट्रल कमिटीको मिटिङमा या सो कल्ड भारदारी सभा हुन्छ यिनीहरूको बेला बेलामा, त्यो के पूर्व पदाधिकारी र पदाधिकारीहरूको मिटिङमा मैले त्यसलाई भारदारी सभा भन्ने गरेछ, त्यहाँ पनि चाहिँ छलफल गरे हुन्छ नि। त्यहाँ छलफल गरेर एकपल्ट 24 घन्टा पनि लाग्दैन चाहिँ नेपालमा चाहिँ। यसै पनि नेपालमा अहिले यतिखेर फेरि एकपल्ट कम्युनिस्ट एकताको चाहिँ अब यो तपाईँको टेलिभिजन मार्फतबाट आज यति भनौँ, नयाँ सालमा साउथ एसियामा फेरि एकपल्ट नयाँ ढङ्गको चाहिँ एलायन्सहरू डेभलप हुँदैछ साउथ एसियामा। त्यो एलायन्स एकातर्फको लिड चाहिँ मतलब कोल्ड वार 2 भन्छन् नि, कोल्ड वार 2 सुरु भएको छ र चाइना त्यसको अग्रिम पङ्क्तिमा छ होइन। चाइनाको एलायन्स चाहिँ साउथ एसियाका जुन कन्ट्रीहरू छन्, जस्तो बीपी कोइरालाले साउथ एसियामा एकदमै चाहिँ एक किसिमको अन्तर्राष्ट्रिय चलखेल मडारी हो, त्यसै कारणले म ज्यानको बाजी लाएर चाहिँ नेपाल प्रवेश गर्दैछु भनेर त्यसको लागि चाहिँ राजा र चाहिँ प्रजातन्त्रवादीहरू मिल्नुपर्छ, रिकन्सिलिएसन राष्ट्रिय मेलमिलाप गर्नुपर्छ होइन, देश रहेन चाहिँ अब बाँकी सबै रहने हो।
बाँकी सबै रहन्छ,
अनेक किसिमका चाहिँ उहाँले एउटा भाष्य निर्माण गरेर चाहिँ नेपाल आउनुभयो, 33 सालमा आउनुभयो। आज यतिखेर चाहिँ के भइरहेको छ भने नेपाल या साउथ एसिया दुईटा महाशक्ति राष्ट्रको क्रीडास्थल छ र त्यसको विटनेस चाहिँ इन्डिया भइरहेको छ। इन्डिया त्यसको खेलमा लिडिङ रोलमा छैन। चाइना बङ्गलादेशमाथि चाइनाको अब मिलिट्री बेस हुन सक्ने गरी चाहिँ कब्जा भइरहेको छ। मिलिट्री बेस फेरि त्यो एकदम नजिकै छ, इन्डिया नेपाल र बङ्गलादेशको बोर्डरको नजिकै त्यहाँ मिलिट्री बेस हुन खोज्दैछ। त्यो कुनै जमानामा त्यहाँ एयरपोर्ट थियो, अहिले मिलिट्री बेस हुन खोज्दैछ। श्रीलङ्कामा कम्युनिस्ट नेतृत्वको सरकार छ, जसको ब्याकग्राउन्ड कम्युनिस्ट हो तर इलेक्सनबाट आएका छन् र जो चाहिँ चाइनासँग नजिक छ। पाकिस्तान चाइनाको पोल्टामा गइसकेको छ। अब रह्यो चाहिँ नेपाल एउटा। नेपालमा भरपर्दो कम्युनिस्ट पार्टी नभएको कारणले गर्दा चाइनाले यहाँ हिजो राजतन्त्रलाई यहाँको भरपर्दो एउटा मित्र भनी ठानेको थियो। राजतन्त्र सिद्धिएपछि यसबिचमा चाहिँ चाइनिजहरूले नेपालको कम्युनिस्ट पार्टीहरूलाई आफ्नो शत्रु मित्र शक्ति भनेर चाहिँ ठानिरहेका थिए। तर यहाँका कम्युनिस्टहरू चाहिँ म मात्रै मित्र हुँ, अरू चाहिँ तेरो दुश्मन हुन् भन्ने चाहिँ काममा लागेका थिए। मलाई लाग्छ, मलाई के लागिरहेको छ भनेर भन्दाखेरि चाहिँ साउथ एसियामा अब नेपाल एउटा यस्तो देश हो, यो चाहिँ कतापट्टि जान्छ यसले साउथ एसियाको भविष्य निर्धारण गर्छ। भारत यसलाई लिएर चिन्तित छ। भारतको नेपालसँगको सम्बन्ध आजको दिनमा सबैभन्दा तल गएको छ, बिग्रिएको छ। त्यो बिगार्ने काममा को को थिए? नेपाली काङ्ग्रेसले अहिले नै चाहिँ कार्य समितिको बैठक राखेर छलफल गर्नुपर्ने भएको छ, किन यो लेभलको बिग्रियो भनेर। तर यो सधैँ बिग्रिरहँदैन। नेपाल चाहिँ चाइनाको पोल्टामा गएको नरेन्द्र मोदीले चाहिँ त्यसलाई सहन सक्दैनन्। उनी यही ओली सरकारसँग इङ्गेज हुन सक्छन्, ओली सरकारसँग, र ओली सरकारसँग राम्रो गरी इङ्गेज केही गरी चाहिँ भारत भयो भने म भन्दैछु, केपी ओलीको चाहिँ सत्ता बहिर्गमन र चाहिँ शेरबहादुरको सत्ताको आगमन चाहिँ हुन्छ, यो कुरामा विश्वासै नगर्नु। अब त्यसको बिचमा अलिकति मात्रै दूरी बाँकी छ, अलिकति एउटा सानो मतलब हिन्दीमा पतली रेखा भन्छन् नि, पतली रेखा छ। किनभने जसरी चाहिँ साउथ एसियाको पोलिटिकल म्याप चाहिँ कोल्ड वार 2 अहिलेको लागि चेन्ज हुँदैछ, यसलाई लिएर नेपाली काङ्ग्रेसभित्र कहीँ पनि छलफल भएको छैन। हामी कहाँ छौँ, हाम्रो देशमाथि के के चाहिँ खेल हुँदैछ र यो चाहिँ क्रीडास्थल कसरी बन्दैछ र अरू देशहरू कहाँ पुगिसके, बङ्गलादेश कहाँ पुगिसक्यो। बङ्गलादेश भन्ने देशै बनाएको भारतले हो। आज भारतबाट स्न्याच गरेर खोसेर चाइनाको पोल्टामा गएको छ। पाकिस्तान भारतबाटै छुट्टिएको हो होइन, पाकिस्तान पनि, पाकिस्तान आज चाइनाको बिआरआईसँग चाहिँ जोडिएको छ, बङ्गलादेश पनि जोडिएको छ, सङ्केतहरू देखिएका छन्। कहाँनिर भन्दाखेरि चाहिँ नेपालकै बोर्डरको छेउमा, इन्डियाको बोर्डरको छेउमा, जहाँ पहिला चाहिँ एउटा चाहिँ एयरपोर्ट थियो त्यहाँ त्यस्तो सुनिँदैछ, केही मिडियाले त्यसलाई लेखिँदैछन्। अब आजको नेपाल चाहिँ यो भुमरीमा फसेको छ। नेपालले, नेपाली काङ्ग्रेसले, अहिले तपाईँले भनेको नेपाली काङ्ग्रेसले रिकन्सिलिएसनको नयाँ डिफिनेसन तयार गर्नुपर्नेछ, नयाँ न्यारेटिभ बनाउनु पर्नेछ। यो जियोपोलिटिक्सलाई हेरेर त्यसमा टक्क टेकेर पहिला सुरु चाहिँ यो सरकारमा बस्ने नबस्ने, डेमोक्रेसीको भविष्य के हुँदैछ होइन, आफ्नो पार्टीको भविष्य के हुँदैछ र कहाँ छ आज पार्टी, यो छ। कम्युनिस्ट पार्टीहरूसँग अप्सन्स अब भयो, राम्रो भयो, भारतलाई पनि रिझाइदिने, चाइना आफ्नै हो। काङ्ग्रेससँग त्यो छुट छैन। नेपाली काङ्ग्रेससँग आफ्नो भ्यालु, आफ्नो प्रिन्सिपल, आफ्नो आइडियोलोजीहरू र आफूले चाहिँ 3-4 सालदेखि बोकेका यी सम्पूर्ण इतिहासहरू चाहिँ लाई एक ठाउँमा राखेर हाम्रो सत्सङ्ग कहाँ कोसँग कति हुने र कति नहुने के हो त हाम्रो, हामी किन यो बाटोमा चाहिँ गयौँ। तपाईँले काङ्ग्रेसको प्रश्न सोध्नु भएको हुनाले मैले काङ्ग्रेसकै लागि जवाफ दिइदिएको। यतिखेर काङ्ग्रेस सबै कुरामा, आइडियोलोजिकली, गभर्नेन्सको कुरामा, आफ्नो एलायन्सको कुरामा, सबै कुरामा क्रस बोर्डमा छ। त्यो क्रस रोडबाट चाहिँ उसले चाहिँ डिपार्चर गर्नुपर्ने छ र त्यो डिपार्चरमा चाहिँ अलिकति पनि चाहिँ त्यो डिपार्चरको बाटो बेठिक भयो भने यो जङ्गलमा जान्छ र त्यहाँ कहिले पनि तमसोमा ज्योतिर्गमय आउनेवाला छैन, त्यो अन्धकारै अन्धकारमा जान्छ। त्यस्तो भएको छ इतिहासमा,
त्यसमा चाहिँ यो अब जुन यो राप्रपा लगायत काङ्ग्रेस लगायत जो एउटा फोर्स हुन्, त्यो फोर्सहरूको मिलनबिन्दु हुन सक्छ कि सक्दैन?
हुनसक्छ।
अनि त्यहाँ राजाको विषय चाहिँ कुन रूपमा सम्बोधन हुन सक्छ?
अब हेर्नुहोस्, काङ्ग्रेसभित्र चाहिँ हिन्दू राष्ट्र मान्ने र चाहिँ राजा पनि आइदियो हुने भन्ने मान्छेको जमात चाहिँ धेरै ठुलो छ, धेरै ठुलो छ। किनभने काङ्ग्रेसभित्र धेरै ठुलो दीक्षा चाहिँ बीपी कोइरालाबाट लिएको छ। बीपी कोइरालाको त्यो चाहिँ भाष्य चाहिँ एकदम जबरजस्त किसिमले काङ्ग्रेसको पुरानो पुस्तामा छ। तपाईँ कसैलाई पनि सोध्नुहोस्, काङ्ग्रेसको पुरानो पुस्ता जसले स्ट्रगल गरेको छ, जो जेल नेल बसेको छ, जो एक्जाइल बसेको छ, जो लामो समय चाहिँ नेपाली काङ्ग्रेसको मूल्य पद्धति के हो भन्दाखेरि चाहिँ यो कुरा भनिरहेको थियो। तर अब यहाँनिर के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ काङ्ग्रेसले लामो समय चाहिँ लोकतन्त्र र गणतन्त्रलाई सँगै लिएर जाने दुईवटा यो रथलाई टु पिलर भनेर काङ्ग्रेसले बोकेकै थियो। काङ्ग्रेसभित्र पछिल्लो फेजमा चाहिँ यो कुरो काङ्ग्रेसभित्र कम डिबेट भयो, तर काङ्ग्रेसलाई बाहिरबाट चिन्नेहरूले एउटा नयाँ के डिबेट गर्यो भने काङ्ग्रेस लोकतन्त्र र गणतन्त्र के अरे चाहिँ राजतन्त्रसँगै जान सक्दैन, त्यसै कारणले काङ्ग्रेस पनि गणतन्त्रमा जानुपर्छ भन्ने डिबेट चाहिँ यो काङ्ग्रेस पार्टीको मूलधारले होइन, काङ्ग्रेस पार्टीभन्दा बाहिर बस्ने चाहिँ मान्छेहरूले यसलाई चाहिँ चलाए र त्यो चाहिँ केही एकाडेमियाले पनि चलायो। फेरि त्यो के छ भने फ्याक्ट्समा आधारित थियो। 7 सालको क्रान्ति भयो काङ्ग्रेसले गर्यो, 17 साल पुस 1 गते आयो, इलेक्टेड सरकारलाई फ्याँकिदियो। 46 सालको नेतृत्व काङ्ग्रेसले गर्यो, फेरि चाहिँ के छ भने ज्ञानेन्द्र आएर चाहिँ डेमोक्रेसी, अब थाहा छैन डेमोक्रेसीमा राजतन्त्रले डेमोक्रेसी ल्याउन गरेको नेपाली जनताको सङ्घर्षमा राजतन्त्र कुन कुन बेला कसरी कसरी बाधक बनेको छ भनेर भन्ने कुरा मैले भने नि अघि, त्यो ओरिएन्टेसनै नेपालीहरूलाई छैन, अहिलेको आधुनिक अहिलेको युवाहरूलाई नै छैन। अहिलेको युवाहरूले यिनीहरूको मात्रै इतिहास देखेका छन्, यिनीहरूले गलत गरे यी पार्टीहरूले होइन। तर राजतन्त्रले चाहिँ नेपालमा के गर्यो, के राम्रो गर्यो त्यो पनि थाहा छैन, के खराब गर्यो त्यो पनि थाहा छैन। अनि राम्रो गरेको चाहिँ त्यतिखेर नेपाल चाहिँ यस्तो थियो भनेर चाहिँ राप्रपाले भन्दाखेरि या चाहिँ केही राजावादीहरूले भन्दाखेरि ए राष्ट्रिय एकता थियो, अलिकति सुरक्षा थियो, अलिकति अनुशासन थियो, अलिकति भ्रष्टाचार गर्न डराउँथे होइन, अलिकति यो हिन्दू राष्ट्र थियो, अलिकति अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चाहिँ त्यतिखेर राजतन्त्रलाई चाहिँ जुन ढङ्गले मतलब पूजापाठ गर्थे नि त्यतिखेर त नेपालको राजा बेलायतको राजा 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 त मिलिहाल्थे, तर बेलायतमा र जापानमा राजतन्त्रको हैसियत के थियो र त्यहाँ राजा र जनताको सम्बन्ध के थियो र नेपालमा राजा र जनताको सम्बन्धलाई लिएर लामो समय कस्तो द्वन्द्व चलो भनेर भन्ने कुराको इतिहास त कहीँ न कोर्स बुकमा छ, न पढाइ हुन्छ, न लेखाइ हुन्छ, न फिल्म बन्छ, के पनि छैन। अनि पार्टीहरू चाहिँ उन्मुक्त भएर आफूलाई पनि राजा जस्तै छाडा छाड्दाखेरि बरु एउटै राजा ठिक हो, यो पचासौँ राजाहरू किन ल्याउने भनेर भन्ने निष्कर्षमा पुगेको हो। यहाँनिर चाहिँ राजा ल्याउँछु भन्ने मान्छेहरूको कम गल्ती, पूर्व राजा या राजसत्ता फर्काउनु भन्छु भन्ने, यहाँनिर चाहिँ रिपब्लिक भन्नेहरूको चाहिँ अल्छीपना र निकम्मापना चाहिँ धेरै छ।
त्यसैको रिजल्ट होला। हुन त नेपाली काङ्ग्रेसकै नेताहरूलाई इभन बीपी कोइराला लगायत सबैलाई त्यही राज संस्थाले सबभन्दा बढी दुःख दियो। तर अब जीवनको उत्तरार्धमा पुग्दा अनि त्यो घाँटीको विषय जसरी जोडियो नि, त्यसभित्र केही ठुलो केही कुरा लुकेको थियो अहिले जे बाहिर यो भाष्य भन्दैछन् नि।
होइन, अहिले अब राष्ट्रिय हो नि त, एउटा इन्स्टिट्युसन त 240 वर्षको जे भए पनि एउटा इन्स्टिट्युसन त थियो नि। आज हामीले इन्स्टिट्युसन बनाउन सकेनौँ। आज कुन अब तपाईँले अघि चाहिँ भन्ने हुन्थ्यो, आज अदालततिर आँखा यसो चाहिँ लगाउँदाखेरि त्यो ठिक छ त? अमेरिकामा अदालतले चाहिँ ट्रम्पलाई पनि तहलाइदिन्छ, त्यहाँको राष्ट्रपतिलाई तहलाइदिन्छ होइन। त्यहाँको चाहिँ एउटा कालोलाई चाहिँ प्रहरीले कुट्यो भने त्यसलाई चाहिँ के छ भन्दाखेरि जस्टिस पनि दिन्छ। डेमोक्रेसीमा त हामी देखेछौँ नि, यहाँ चाहिँ अदालतपट्टि आँखा घुमाउँदाखेरि त्यहाँ चाहिँ राजनीतिक कार्यकर्ता भेटिन्छ होइन, त्यसले दिइरहेका जस्टिसहरू चाहिँ लेनदेनबाट हुन्छ भन्ने आम मानिसको धारणा छ। कति हुन्छ मलाई थाहा छैन, धारणा त्यही छ। केही मानिसहरूले त सुप्रिम कोर्टै क्याप्चर गरेको छु भन्ने दावा पनि गर्छन्, त्यो पनि केही वकिलहरूले गर्छन् यो कुरा होइन। अब पार्लियामेन्टतिर भोइसलेसको भोइस त्यहाँ हुनुपर्ने हो, राम मनोहर लोहियाले सधैँ त्यही भन्थे। त्यहाँ जब भोइस हुँदैन सडकमा भोइस आउँछ होइन। त्यो चाहिँ त्यहाँ चाहिँ सबै राजनीतिक चाहिँ नेताको चाहिँ दासै जस्तो मुखमा टेप लगाएका छन् होइन, त्यहाँ पनि छैन। अख्तियारतिर जानुभयो भने ऊ सानो माछालाई समात्छ, ठुलो माछालाई छोडिदिन्छ। ठुलो माछालाई समात्ने बेला आयो भने अख्तियारै चाहिँ हट्ने हो कि या महाअभियोगमा चाहिँ सुप्रिम के अरे चाहिँ चिफ जस्टिसै पर्ने हो कि भन्ने पनि प्र्याक्टिसहरू यहाँ सुरु भएका छन् होइन। सरकारको कोलिसनै चेन्ज भयो नि त अस्तिको कोलिसन। त्यस कारणले गर्दा इन्स्टिट्युसनहरू पनि यहाँ चाहिँ कमजोर भइरहेकोमा चाहिँ भोलि राष्ट्रलाई जोड्नको लागि हिजो त नैतिक रूपमा पोलिटिकल पार्टीहरू थिए, आज त्यो पनि रहेनन्। हिजो चाहिँ मेची महाकालीका पार्टीहरूले राष्ट्रलाई जोडेका थिए नि, आज मोरली जोडेका थिए, आइडियोलोजिकली जोडेका थिए। आज त्यो हैसियत पनि पार्टीहरूको छैन। आज पार्टीहरू देख्ने बित्तिकै सबैले पार्टी र पार्टीको नेता भने चाहिँ भ्रष्ट भनिदिइहाल्छ होइन।
हो,
नैतिक पतन भएको कुनै सेक्सन छ भने त्यही भनिदिन्छ होइन। अब जबकि तिनीहरूले पनि देश चलाइरहेका छन्।
अब त्यसका इफेक्टहरू यही देखियो होला। हामी अन्तिममा पनि छौँ। अब अहिले तिनकुनेको जुन घटना घट्यो त्यो घटनालाई लिएर राज्यको एक खालको दृढ कमिटमेन्ट, यिनीहरूलाई तलाएरै छोड्छु भन्ने छ। अब कतिसम्म त्यो आवाज दबिएला। यसको केन्द्र भागमा चाहिँ राजालाई निष्कर्ष निकाले राजनीतिक दल र सरकारले कि डिजाइनरै राजा, योजनाकार राजा भनेर। संसदीय समितिमा पनि काङ्ग्रेसकै सांसदहरू भन्न थाले राजालाई यहाँ समितिमा बोलाउनुपर्छ भनेर। यो लोक रिझाइ गर्दैछन् कि लोक रिझाइ पनि नबनाउ यसलाई, अब जसले दोषी छ त्यो दोषीलाई ढाकछोप गर्ने प्रयत्न हो कि साँच्चै यिनीहरूले चाहिँ त्यो हैसियत राख्ने भएर यो शब्द प्रचलन ल्याउँदैछ?
यसमा एउटा म तपाईँलाई मेरो अनुभव सुनाउँ है, एउटा रोचकै छ। म केही वर्ष अगाडि, निकै 10-15 वर्ष भयो होला, कार्ल मार्क्सलाई चाहिँ त्यो सरकारलाई चाहिँ आलोचना गर्नेमा त चाहिँ त्यो पेन्सनधारीहरू छन्, तिनीहरू चुप लाएर बसेका छैनन्, तिनीहरूको पनि राइट्स हो, तिनीहरूको पनि देश हो, त्यो संविधानले पनि छुट दिएको छ। अनि एउटा ज्ञानेन्द्रलाई चाहिँ किन छुट नदिने? ज्ञानेन्द्रलाई राजनीतिक रूपले हिरो बनाउने हो भने यिनीहरूले त्यसलाई ताने हुन्छ, बयान लिए हुन्छ, छलफल गरे हुन्छ। आखिरमा यी सबै कुरा त बीपी कोइरालामाथि भएकै हो नि। बीपी कोइरालामाथि म र मेरो र राजाको गर्दन एकै ठाउँमा छ, राजतन्त्र नरहे देशै रहँदैन भन्ने बीपी कोइराला यहाँ आएर त ट्रायलमै हाले नि, थुने राखे ट्रायलमै हाले होइन। अब अहिले पनि त्यही गरे हुन्छ। तर त्यो गर्दा हुन्छ के भने आफ्नो राजनीतिक चाहिँ प्रतिस्पर्धीको सङ्ख्या बढाउने काम हुन्छ होइन। के चाहिँ गर्नु हुँदैन भनेर चाहिँ इतिहासबाट सिक्न सकिन्छ क्या, के चाहिँ गर्नु हुँदैन। जब राज्यले कसैमाथि चाहिँ पटक पटक चाहिँ आक्रमण गर्छ, त्यसलाई थुन्छ, यातना दिन्छ, दुःख दिन्छ, तब त्यो नेता हुन्छ। त्यही भएर केपी ओली नेता भएका होइनन् त, त्यही भएर भएका त हुन् नि होइन। त्यही भएर चाहिँ शेरबहादुर आजसम्म पनि के क्षमता भएर शेरबहादुरजी नेता भएको होला नि त, उनलाई पटक पटक जेलमा हाल्ने उनको आस्थाको कारणले। अनि आज आस्थाका यी चाहिँ राजावादीहरूलाई राजनीति नै गर्न नदिने, यिनीहरूलाई अपराधी नै बनाउने थुन्ने हो भने त्यसले ल्याउने परिणाम त चाहिँ आफैले भोगेको परिणाम हो नि, आफैले खाएको फलफुल हो। त्यसै कारणले त्यस्तो कुराहरू चाहिँ मलाई लाग्छ चाहिँ बहुलवादमा, डेमोक्रेसीमा सोच्न पनि सुहाउँदैन, गर्न पनि सुहाउँदैन हो। अगर त्यो ल एन्ड अर्डरको इस्यु हो भने मतलब प्राइम मिनिस्टरले र राजनीतिक पार्टीहरूले बोल्नु जरुरी छैन। त्यो ल एन्ड अर्डरको इस्यु हो भने त्यो पुलिस प्रशासनले र गृह मन्त्रालयले गर्छ, ती सिद्धियो त्यो कुरा। त्यसको लागि चाहिँ त्यो स्यालको हुइयाँ कराए जस्तो कराइरहनु पर्दैन। त्यो ल एन्ड अर्डर इस्यु त त्यही किसिमले त गइहाल्छ नि। त्यसलाई राजनीतिक मुद्दा बनाउँदाखेरि चाहिँ अनि त्यो मुद्दा बन्ने हो र त्यो राजनीतिमा त्यो मानिसले स्पेस क्रिएट गर्छ जसलाई राज्यले यातना र सताउने गर्दछन्। त्यस कारण त्यो ट्र्यापबाट चाहिँ काङ्ग्रेस एमाले माओवादीको लागि त्यो बाटो भलो होइन होइन। तर कुभलो बाटो जानको लागि यिनीहरूले पचासौँवटा हाइवे खोलेका छन् होइन। मैले अघि भने पहिला बुद्धि र विवेकमा बिर्को लाग्छ, तब त्यसपछि चाहिँ यी यस्ता चाहिँ राजनेताहरू चाहिँ त्यसपछि कि बन्दी बन्छन् कि देश छोडेर भाग्छन् कि चाहिँ यिनीहरूको राजनीति समापन हुन्छ। हस्, फेरि नयाँ वर्ष 2082 अगाडिको यो अन्तिम र यसपछि पनि अलिकति अब लामै ग्याप गर्नु पर्ला होइन।
हस्, समय दिनुभयो, म आभार व्यक्त गर्छु।
किनभने एजेन्डाहरू यिनै हुन्।
हजुर।
फेरि एकपल्ट शुभकामना एभरेस्ट टिभीलाई दिँदै मलाई बोल्ने अवसर दिएकोमा फेरि धन्यवाद।